अरूको भविष्य छैन र पार्टीमा आउनु परेन, अरूको त त्यसै छँदैछ नि। फेरि अब यङ यङ केटाहरू आएछन्, उनीहरूको आफ्नै नेतै अब सबै। अनि बुढाखाडा त त्यो एक छेमल एकैचोटि बुढाङ बुढुङ गएपछि त नयाँ लेयरका मान्छे भाग पाइन्छ भनेर आउँदैन नि। हेर्नु न अब त्यो काफले पनि यहाँ कुन्दन राज काफले पनि आएनछ भनेदेखि दोलखाको चुनाव चिन्ह रुख लिएर उठेनछ भने हेर्नु होला। के कुरा गरे,
गगन थापाको पक्ष
राजीनामा दिएर आउँछु भनिरहेको छु। तर अहिले राजीनामा दिएकोलाई चाहिँ दिन्छ कि दिँदैन भन्ने मात्रै कुरो हो।
अमरेश कुमार चाहिँ कसरी रासोपातिर छिरे? देउबाका गुटका हुन् कि के हो? म त थाहा छैन त्यो कुरा चाहिँ।
ए जमानामा छोडेको हो त तपाईँको ऊबाट स्वतन्त्रबाट जितेको कि रेड जोन सर।
अमरेशले जित्छ नै भन्ने ग्यारेन्टी छैन है सर।
ए त्यो भएर।
अमरेशले अहिले सर्लाहीमा कि कहाँ, सर्लाही नै हो नि होइन?
एक्लै जितेको मान्छे हो।
त्यहाँ काङ्ग्रेसकै भोटले जित्या हो क्या, स्वतन्त्र भए पनि।
त्यहाँ के अरू पार्टीलाई दिएको थियो सर?
काङ्ग्रेसको अर्को उम्मेदवार भए पनि उनले काङ्ग्रेसकै भोटले हो। अब सुधारिएको काङ्ग्रेसले उनलाई भोट नदिन पनि सक्छ, त्यो नि बुझौँ।
दाईहरूको पार्टी हो सर तपाईँहरूको, के भन्न सकिन्छ।
गगन र रवि लामिछानेको तपाईँको चुनावी चटको गडचोल भयो भने त फेरि
धेरै कुरा हलचल हुनेवाला छ कि यहाँ। तपाईँको अग्रगामी सरले, अग्रगामी सर जस्तो मान्छेले पनि धेरैचोटि भनिसक्नु भएको कुरा के छ भने काङ्ग्रेस हराउने काङ्ग्रेसले नै हो अहिलेसम्म, र भोटरले धानेको पार्टी हो काङ्ग्रेस भनेको, नेताले धानेको पार्टी होइन। यो अग्रगामी सरकै भनाइ हो है, मैले उहाँबाट सापट लिएर भनेको। भनेपछि सोच्नुहोस्, अब भोटरमा कन्फिडेन्स आएपछि अमरेश कुमारले जित्छन् नै भन्ने ग्यारेन्टी हुँदैन। अब
यो कुरामा चाहिँ अग्रगामी सरसँग म पनि सहमत छु।
एउटा खुसीको कुरो चाहिँ वीरेन्द्रजी, 12 वर्ष भयो गोर्खा क्षेत्र नम्बर 2 मा चाहिँ हैरान बनाएर चाहिँ पेन्डुलम बनाएका, 12 वर्षमा खोलो नि फर्क्यो। या खुसी भएको छु म त।
तपाईँहरू पनि दुईमै हो सर?
हो नि त, हामी त 8 नम्बरबाट 2 त हो नि।
ए त्यो गोर्खा चाहिँ कसरी डिभाइड गरेको छ भन्ने कुरा ठ्याक्कै मलाई थाहा नभएको।
1देखि 7सम्म चाहिँ 1 नम्बर, 8देखि 14 चाहिँ 2 नम्बर।
ए हैरान बनाएको नि बनाउनु त।
त्यही नि बाबुरामले चुनाव जित्नलाई कार्ड दिएको, अब के लाग्छ र भयो। अब त्यतिखेर हालिमाली बाबुरामको चल्थ्यो।
यो भनेपछि यो चाहिँ तपाईँको गगन थापाले जितेपछि राजावादीलाई चाहिँ राम्रो झट्का लाग्यो भने दाजुहरू।
बिल्कुल बिल्कुल। अहिले राजावादी र चाहिँ एमाले अनि देउवावादी तिनजना तिन खेमा मिलेर चाहिँ एट्याक हानिरहन्।
सही कुरा यो चाहिँ हो है फेरि।
राजावादी त को कोइराला?
अब सोच्नु न, ओलीलाई चाहिँ अहिले काङ्ग्रेसलाई एट्याक गर्न पर्ने केही जरुरी छ?
कोइराला दाजुभाइ हो।
ओलीलाई अनावश्यक हो नि।
छैन, आवश्यकै छैन नि।
काङ्ग्रेसले आफ्नो हिसाबले राजनीतिक पद्धति फलो गरेर गऱ्यो विशेष महाधिवेशन।
तर दाजु, तर वीरेन्द्र दाजु, वीरेन्द्र दाजु, तर यो चाहिँ लास्ट लास्ट ट्राई हो है फेरि।
हजुर।
अब बुझिराख्नु यति चाहिँ, योचोटि पनि सक्सेसफुल भएन भने राजा फिक्स आउँछ नेपालमा।
राजा आउँछ भन्ने कुरा त म त त्यो सपनामा पनि सोच्दैन हो त्यो। त्यही।
राजा आफै आउँदैन हो, हामी किन डराएको?
राजा चाहिँ राजा आउँदैन होला।
ऊ आफै आउँदैन।
मलाई चाहिँ बरु डोनाल्ड ट्रम्प आउँछ कि जस्तो लाग्छ सरहरू होइन। राजा राजा त मलाई बरु विश्वास छैन होइन, कता डोनाल्ड ट्रम्प आइदिने कि भन्ने पिर छ।
अँ। नेपाल भ्रमण गर्न आउन सक्छ है डोनाल्ड ट्रम्प।
डोनाल्ड ट्रम्प होइन, मोदी आउने बेर हुन्न।
के किन डोनाल्ड ट्रम्प आउनु पर्यो? नियो लिबरलिजम अब नेपालमा हाबी भएपछि डोनाल्ड ट्रम्पै आउनु परेन नि एकचोटि चाहिँ।
हो, त्यही हो सर। अब गरिब भएन नेपाल।
कसरी आयो फेरि नियो लिबरलिजम फेरि शब्द पनि फेरि यो
अकिरा ब्रो फेरि एकचोटि भन्नु।
उहाँहरूको त टार्गेटमा गगन थापा अस्ति नैबाट परिसके ह्या।
अँ, यो तपाईँको अब सबै सबै यो पार्टीको चाहिँ विश्लेषण गर्यो, काङ्ग्रेस एमाले, नयाँ काङ्ग्रेस, पुरानो काङ्ग्रेस, यो महान जनताको चाहिँ महान हुन्छ नि जनक्रान्ति बोक्ने अग्रगामी छलाङ बोक्ने पार्टी कहाँ पुग्ला, यसो विश्लेषण गरौँ न एकचोटि।
त्यो भएर धेरै कुरा नसुनाउ सरहरू। भनेको मतलब घन्टी।
माओवादी।
अग्रगामी छलाङ भनेको माओवादी।
ए माओवादी ए। ए
ठिकठाक ठाउँमै छ, ऊ पनि ठिक ठाउँमै छ।
निमित्यान नै हुँदैन, तर अबको किङ मेकर बन्न सक्ने क्षमता राख्दैन।
माओवादी नि त्यो वृद्ध के अरे पेन्सन पाएको ठुलो छ नि सबै।
माओवादी त फिनिसै हो, दुई तिन सिट नि खोल्यो।
हेरिबस्नुहोस् न, हेरिबस्नुहोस् न, अबको भावी प्रधानमन्त्री भनेको प्रचण्डै हुन्, प्रचण्ड नै हुन्।
वीरेन्द्र सर, यो कुरो ढुक्क हुनुहोस्।
हुन त सक्छ, किनभने त्यसले जितिहाल्छ 10-15 सिट।
जस पहिलाभन्दा कम सिट आउँछ सर, यति चाहिँ स्योर हो।
10 सिट आउँछ टोटलमा, धेरै कम।
यति कुरा मान्नुहोस् होइन। अब आज 2 गते भयो, 3 4 5, अब यो 3 दिनको भित्रमा एमाले र माओवादीको मिलन पार्टी एकीकरण त म भन्दिनँ, चुनावी एकीकरण हुन्छ,
यिनीहरूको
चुनावमा मिलेरै जान्छन् हो।
कति लाख, 12 लाख।
त्यो चाहिँ ग्यारेन्टी होला।
अब काङ्ग्रेस र एमाले मिलेर जाने प्लान थियो, त्यो अनसक्सेस भएछ अब।
तपाईँ परिवर्तन सरले एकदम ठिक भन्नुभयो। फेरि अब त्यो कतै केही गर्न नसकेपछि मिल्ने भनेको एमालेसँगै त हो नि भन्नु होला।
होइन होइन, जान्छ त्यो हो, मैले त्यो नराम्रो कुरा गरेँ।
तपाईँ ठुलै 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 उ चाहिँ नि हातमा पर्ने गरी जान्छ कि प्रचण्ड, हेर्दै बस्नु न वीरेन सर।
अनि तपाईँले प्रधानमन्त्री भन्नुभयो नि, मलाई चिसो पसेर यो चाहिँ मैले यादै गरेको थिइनँ, यो चाहिँ मैले भनेँ।
अब अब ओलीले हिम्मत गर्न सक्छ भने के त्यत्रो चाहिँ नि हेलिकप्टर चढेर बालुवाटारबाट सुपारीटार पुगेको मान्छे।
ओलीको त अब काङ्ग्रेससँगै समीकरण गर्ने थियो, अब अहिले अब मिलेन अब तालमेल।
त्यही त, अब उता हत्याएपछि त अब उयो हो कि। अब
अब देशको छ नि सर, अब हामीले पहिला भन्ने गर्थ्यौँ नेपाल कम्युनिस्टको देश हो भनेर होइन। अब 2017को इलेक्सन, 73 सालको इलेक्सनमा दुईटाले दुई तिहाई ल्याउन् मिलेर। अहिले त्यसमा अरू पनि थपिएन। त्यो दुइटा मिलिसकेपछि अब माधव कुमार नेपाल, प्रचण्ड, ओली सबै एकतिर भएर अरू पनि थपेर त्यो गठबन्धन बन्छ यदि उनीहरू मिल्यो भने।
हो, प्रचण्डले तपाईँको धेरै ठुलो शक्ति सञ्चय गरिसकेको छ कि तपाईँको एक एकजना भएको।
तर पहिलाको भन्दा सिग्निफिकेन्टली सुन्नु न सुन्नु, त्यो त्यो कागजी रूपमा मत पाउनु पर्यो नि पहिला जति मत पाउँछ र सोच्नु न।
हजुर। हेत्तेरिका,
दुई तिहाई ल्याएको बेलाको जति मत हुन्छ तिनीहरूको।
उनासीको 79को भन्दा बढी ल्याउँछ, हेर्दै बस्नु न।
तपाईँ त्यही कुरा मैले त्यही भन्न खोज्दैछु क्या। 79 भन्दा त्यो गठबन्धन बने तापनि 79को 79 होइन, 73 भन्दा भनौँ न, 79को कुरा गर्ने छैन, 74 भन्दा
74 भन, 74को।
74को अँ।
त्योभन्दा धेरै नै कमजोर हुन्छ सर त्यो गठबन्धन, अलिकति मात्रै होइन क्या,
अहिले सर
त्यो त यथार्थै हो नि। त्यतिखेर केही नयाँपन
धेरै नै।
तपाईँले
थियो, अब अहिले कहाँ त्यसो हुन्छ।
तपाईँहरूलाई लाग्यो होला काङ्ग्रेसको चाहिँ नि आशीर्वादले चाहिँ नि 79मा ठुलै चाहिँ नि पाएको हो भन्नुभयो होला। हेर्दै बस्नु न।
79को कुरै गरिने क्या सर।
काङ्ग्रेस।
अब 73मा जाउँ न, 73सित कम्पेयर गर्नुहोस् त्यो दुई तिहाई ल्याएकोसित। त्यसपछि तपाईँलाई थाहा हुन्छ कि अब नेपाल नेपाल 55% कम्युनिस्ट भएको देश हो भनेर भन्ने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्ने कुरा चाहिँ म हेर्दैछु सर।
ठिक छ, ठिक छ वीरेन्द्र सर। तपाईँ र तपाईँसँग म झगडा गर्दिनँ, पर्ख र हेर हो क्या, जे भए पनि के भयो र भने के तपाईँ हामीले राजनीति गर्ने होइन।
होइन, यस्तो नि हुनसक्छ है वीरेन्द्रजी। अब अर्को एङ्गलबाट सोच्दाखेरि चाहिँ चट्याङजीहरूको एङ्गलबाट पनि म भनिदिन्छु होइन।
अब काङ्ग्रेस।
मलाई चाहिँ के लाग्छ भने अब काङ्ग्रेस र घन्टीको चाहिँ भिडन्त हुँदा हुने ठाउँमा चाहिँ भिडन्त हुँदाखेरि त त्यहाँबाट फुत्केर आउनु त एमाले र माओवादी नै हुनसक्छ है मिलेर गयो भनेदेखि। हेर्नुहोस्, यो पनि समस्या छ नि, सम्भावना छ।
हो त।
त्यही र काङ्ग्रेस र घन्टीको भिडन्त हुन्छ सर है। त्यही तपाईँको त्यो माउ कम्पनी र तपाईँको सिस्टर कम्पनीको।
अब दुई चार दिनपछि तपाईँको
सहरी इलाका हुँदैन त, सहरी इलाका त भइहाल्छ त नि। अनि अब चितवनतिर यसो काठमाडौँ दुई चार ठाउँमा अनि ललितपुरतिर खतरा हुँदाखेरि
कुलमानसँग पनि हस्ताक्षर हुँदैछ है सरहरू फेरि।
अनि त्यहाँबाट आउनु त एमाले नै फुत्केर आउन सक्छ क्या। त्यो पनि सम्भावना छ। अर्को एङ्गलबाट नि हेर्नुपर्छ, आफ्नै मात्रै पोजिटिभ देखेर नि हुँदैन, हरेक एङ्गलबाट चुनावलाई विश्लेषण गर्नुपर्छ कि चिजको।
एकदम सुसुप्त रूपमा चाहिँ नि कुलमान र प्रचण्डको पनि भइराखेको छ घनीभूत छलफल।
अब मलाई चाहिँ एउटा मात्रै खुसी के हो भने झप्प रुखा भोट हाल्न पाइने भयो यो वीरेन्द्र सर यसपालि चाहिँ आनन्द कहाँ जाने हो यसपालि त बेलै गएर बस्ने हो, बुथमा गएर बेलै पहिलो भोट हालेर बस्ने हो, खुसी कुरो।
दुइटा हाल्नुपर्छ सर, फेरि आएर बेलुकातिर नि गऱ्यो एउटा उठेर।
होइन, एउटा समानुपातिकमा एउटा प्रत्यक्षमा त हालिहालिन्छ नि, त्यसमा त दुइटै हाल्ने हो।
चारवटा हाले नि हुन्छ सर तपाईँको अहिले धेरै विदेश छन्।
नमस्ते सरहरू सबैमा शुभ प्रभात। होइन, परिवर्तन सर श्रीमा लक्ष्मीमा हाल्न आउनु भएको हो 2022मा?
कसो हजुर?
ए नाइस नाइस।
ए हाम्रो गोपाल सर आउनु भएछ यार, मैले अग्रगामी सरलाई मोड दिएँ है। अग्रगामी सर त्यसो चाहिँ नगर्नु है, ब्लक चाहिँ नगरिदिनु गोपाल सर, किनभने रमाइलो नै हुनुहुन्छ उहाँले, कहिलेकाहीँ रमाइलोकै म उहाँले त्यस्तो अपमानजनक शब्दहरू प्रयोग गर्नु भने भयो भने म आफै रिमुभ गरिराखेको हुन्छु।
अग्रणी दाइ नगर्नु।
ब्लक चाहिँ नगर्नु, कतिपय समयमा चाहिँ रमाइलो पनि गर्नुपर्ने हुन्छ। गोपाल सर सुन्नुभयो? अब साथीहरू सरहरू चाहिँ नि एकदम सिलसिलेवार रूपमा धारा प्रवाह रूपमा चाहिँ बोलिराख्नु भएको छ भने।
यसपालि त वीरेन्द्र सरलाई र हाम्रो जनकजीलाई पनि बोलाउँछु, मैले निम्ता दिएको छु है चुनावमा, जसरी नै आउनुहोस् यार, भोट हालिदिनुहोस् यसपालि त आउनुहोस्।
तपाईँको चाहिँ गोर्खा बजार के अरे जिल्लामा चाहिँ बस्ने खाने बस्ने व्यवस्था प्रबन्ध म मिलाउँला बरु। सदरमुकाम छोडेरै नजाने भयो भने। ल आउनुहोस्।
अनि आफ्नो मतदाताहरूलाई चाहिँ परिवर्तन सर के छ त? काङ्ग्रेसले पहिला पहिला त खसी काटेर खुवाउँथ्यो, यसपालि के गर्छ त्यो त्यसलाई सुधार गरेर चिया त।
अन्त चुनाव खर्च भनेर माग्छन्, अब दिन परिगयो। हामी त दिनीमा पर्छौँ क्या, लिनीमा केही पनि छैन आजसम्म, दिनी मात्रै हो हेर्नुहोस्।
चट्याङ चाहिँ योपालि चुनाव सिद्धिसकेपछि आयोग निगम अथवा एनर्जी सेक्टरकोहरू टक्क बेचेर अनि खुवाउँछ कि सुर्ता नगर्नु नि। अब सबै कुरा प्राइभेटाइजेसन त गर्ने कुरा गरिरहेको छ होइन गगनले? अब सबै कुरा प्राइभेटाइज गर्छ, गरिबको पैसा टक्क चुस्छ अनि दिन्छ क्या।
तब त हामी जस्तो समाजवादीहरूलाई चिन्ने सजिलो हुन्छ।
खसी बोका खसी बोका बेचेर बस्ने खाद्य संस्थानलाई त प्राइभेटाइजेसन नै गर्नुपर्छ नि अघिल्लाजी, कहाँ त्यो पालेर बस्ने त भने नुन खसी बोका जुत्ता बेच्ने हो त राज्यले।
त्यही त, गरिबहरूले राम्ररी नुन पनि सब्सिडाइजमा खानु परेको छ, त्यो हटाउनु पर्छ कि यो गरिबहरूलाई गरेर कामै छैन। काङ्ग्रेसले टक्क जितेर अब सबै कुरा प्राइभेट गरेर अब गरिबहरूलाई।
त्यो चाहिँ बालेन सरलाई भन्नुहोस्, त्यो चाहिँ बालेन सरलाई भन्नुपर्छ है, हामीलाई भन्ने होइन त्यो चाहिँ।
गगनको स्पिच मजाले सुन्यो। गगन पनि त्यही हो, एउटै ट्याङ्कर हो। ए, हिजो राजसभालाई विरोध गर्नेले आज कङ्ग्रेसलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्दैन क्या। यिनीहरूको इकोनोमिक स्ट्राटेजी एउटै जस्तो बुझिन्छ।
कुनैले गगन थापा जिन्दाबाद, एउटाले शेरबहादुर देउवा जिन्दाबाद, हामी हामी प्योर, हामी प्योर भनेका के।
ल लोक सर जिन्दाबाद है जिन्दाबाद, गगन थापा जिन्दाबाद।
अब साथीहरू, अब काङ्ग्रेस र
अर्को अर्को मोबाइल अर्को अर्को मोबाइल बजाएको यहाँ अनै रहेछ यार। बेजतै भयो नि त।
केही भएको छैन सर, मैले हजुरलाई म्युट गरिदिएको थिएँ यसो।
ए हो।
समाजवादी धारका साथीहरूले के ठान्नु भएको रहेछ भने काङ्ग्रेस र कम्युनिस्टहरूको समाजवाद चाहिँ नि एउटै हो भन्नुहुँदो रहेछ। तर कम्युनिस्टहरूकै समाजवाद चाहिँ नि फरक छ क्या।
हो, त्यस्तै सर, होइन। यो डर चाहिँ के हो भनेपछि फेरि कङ्ग्रेसले गगन गगन
त्यसले गर्दाखेरि
अरू केही फरक छैन चट्याङजी।
बालेनहरू मिलेर यिनीहरूले फेरि काठमाडौँमै ल्याउँछन् कि के यो उसलाई चाहिँ नेपाललाई।
चट्याङजी, अब काङ्ग्रेस र कम्युनिस्टको समाजवादमा केही फरक छैन।
छैन सर, छैन।
अझ चाहिँ माओवादी समूह र एमाले समूहको समाजवादमा झन् जिरो फरक। त्यहाँ सत्तामा को जाने स्वार्थको सो मात्रै भयो भन्दा बाहेक केही फरक
संसदीय व्यवस्थामा भएपछि त एउटै भइहाल्यो नि सर, एउटै भइहाल्यो नि।
एउटै छैन। बरु काङ्ग्रेसको र कम्युनिस्टहरूको अलिकति भिन्न चाहिँ हो। काङ्ग्रेस चाहिँ पूर्ण रूपमा के अरे अब पुँजीवादी अर्थतन्त्रलाई अवलम्बन गर्ने भनेर प्रश्न भनेको छ। अब यी नाम चाहिँ समाजवादी भन्छन्, समाजवाद उन्मुख बनाउने भनेर भन्छन्। अब यी कम्युनिस्टहरू न प्रचण्ड पथ, न चाहिँ केबी पथ, न चाहिँ अब एमाले माओवादी केन्द्र अथवा चाहिँ नेपाली कम्युनिस्ट पार्टीहरू यी सबै सबै लम्पट जस्ता भइसकेका छन्। अनि यिनले चाहिँ के गरे अनि अर्थनीतिमा यिनीहरूको केही तात्विक भिन्नता छैन क्या। अर्थनीतिमा भिन्न तात्विक भिन्नता हुनु पर्यो नि, त्यो भिन्नता छैन। उत्पादनका सम्बन्धहरूमा केही भिन्नतै छैन यिनीहरूले गर्ने व्याख्यामा। अब घोषणापत्र
तपाईँको संसदमा बन्धक बनाइयो नि सर कम्युनिस्टहरूले त।
होइन, संसदमा बन्धक भएर मात्रै होइन क्या, त्यसलाई कार्यक्रम त सही आउनु पर्यो नि। होइन, हामी समाजवादी अर्थतन्त्र चाहिँ केही आधारभूत कुरा त तय गर्न पर्यो। यति हो यिनीहरूले गर्न खोजेको भनेको समाजवादी अवधारणा भनेको। यो चाहिँ ट्याक्स उठाउँछन् र अब के अरे बुढाबुढीलाई, अपाङ्गलाई र यो चाहिँ साह्रै पिछडिएका वर्गहरूलाई केही भत्ता दिने भन्दा बाहेक यो कम्युनिस्टहरूको समाजवादी चिन्तन, समाजवादी नीति केही कुरामा छैन, कहीँ पनि छैन क्या। न यिनले शिक्षामा परिवर्तन गरे, शिक्षामा ल देशभरि एउटै खालको शिक्षा जति लगानी गर्न पर्यो नि एकदम वेल शिक्षा दिने हरेक नागरिकलाई भनेर न यिनले डिसिजन गरेका छन्। हेर्नुहोस् ल, देशभरिमा ल स्वास्थ्यमा चाहिँ सबै राज्यले जिम्मा लिन्छ, स्वास्थ्यको जिम्मा चाहिँ राज्यको हो, हामी तपाईँ हरेकलाई गुणस्तरीय स्वास्थ्य दिन्छौँ भनेर नै स्वास्थ्यमा लगानी गरेका छ। स्वास्थ्यमा पनि पुरै अब तपाईँको गएर के अरे प्राइभेटाइजेसन छ, पोलिक्लिनिकदेखि गएर ठुल्ठुलो हस्पिटलदेखि शिक्षण संस्थाहरू। अब शिक्षामा पनि सबै प्राइभेटाइजेसन छ, दुई थरी शिक्षा छ।
अनि अब तपाईँको भन्नुहोस्, यी कम्युनिस्टहरूको नाम मात्रै क्या, नामभन्दा बाहेक यिनले केही गर्नेवाला नगर्नेवाला छैनन्।
त्यही त।
अब यो
तपाईँको संसदीय संसदीय प्रणाली अप्नाएपछि त्यही रहेछ।
ल त्यही त हो नि लोक सर। अब हजुरले पनि आफ्नो र आफ्नो परिवारको भोट चाहिँ अब यता हाल्नु पर्यो सर।
अनि लोक सर, यो दुई थरी हुनुमा चाहिँ तपाईँले चाहिँ एक थरी हुनुपर्ने हो कि दुई थरी भन्दा ठिकै त हो सर। अब एउटा सक्ने वर्ग चाहिँ जान्छ होइन तपाईँको प्राइभेटमा, नसक्ने वर्गलाई त ठिकै भएको छ त।
होइन, यो होइन, त्यो सक्ने वर्ग प्राइभेटमा जान्छ, नसक्ने वर्ग प्राइभेट जान्न भनेको तपाईँलाई चाहिँ रेस्टुरेन्टमा बसेर मिनिमम खाना पाउने कुरामा र म ल्याभिस तरिकाले खाना पाउँछु, फाइभ स्टारमा बसेर स्विमिङ गरेर खान्छु भन्ने कुरामा त मेरो छोडिदिनु पर्छ। नागरिकका बेसिक अधिकार, शिक्षा लिने अधिकारमा त दुईटा दुईटा खालको अवधारणा बनाउन पाइन्न क्या सर। त्यो देशको नागरिक दुई तरिकाले जन्मेको होइन। उसले जसले मेहनत गर्छ, जसले कमाउँछ, जसले ल्याभिस लाइफ बिताउँछ भन्छ, उसले चाहिँ त्यो गर्नु पर्यो। राज्यले दिने कुरा सुविधामा चाहिँ फरक दिन पाइएन क्या। राज्यले दिने सुविधामा फरक अवस्था आउनु भएन। शिक्षामा चाहिँ राज्यले कम्पलसरी लगानी गर्नुपर्छ। अहिले तपाईँको ट्याक्सको दायरा, तपाईँले इन्कम गरेको ट्याक्सको दायरा 1%देखि 40%सम्म नेपाली नागरिकले तिर्छन् उसको कमाइको हिसाबले होइन। तर 2%देखि 45% पुर्याउ न बरु, तर त्यो राज्य शिक्षा चाहिँ टोटल्ली राज्यले दिनु पर्यो। त्यो किन समाजवाद भन्नु पर्यो, किन कम्युनिस्ट भन्नु पर्यो? छैन क्या यहाँ कम्युनिस्ट भनेर कम्युनिस्टको नाममा भजाएर यिनले भजाएर यिनी आफू चाहिँ शक्तिमा बस्ने भन्दा अरू केही देखिँदै देखिँदैन हेर्नुहोस् होइन। काङ्ग्रेसको त त्यो चेतनै छैन। त्यो समानता ल्याउने भन्ने कुरा काङ्ग्रेसकोमा तपाईँ के अरे लाई भोट हाल्ने भन्ने कुरामा काङ्ग्रेसकोमा त्यसमा त समानताको चेतनै छैन हेर्नुहोस् काङ्ग्रेसको।
त्यो सिकाएको नै काङ्ग्रेसको हो नि त।
कम्युनिस्टहरूले हामी समानताको नारा बोकेर हिँड्छौँ भन्छन्, यिनले पनि गर्दै गरेनन् क्या, दुर्भाग्य यहाँनिर भयो।
त्यही त।
होइन, नेपालमा तपाईँले भने जस्तो त्यो एकैचोटि समाजवाद आउँदैन क्या दाजु। नेपालमा त्यो पोसिबलै छैन क्या। नेपालमा दक्षिणतिर भारत छ, भारत चाहिँ यस्तो यस्तो अवस्थामा छ कि सबै उसको चाहिँ सबै उसले भनेको चल्छ क्या, उसको विम चल्छ। अस्तिसम्म इन्डियाको मिडियाहरू चल्थ्यो होइन। पोसिबलै छैन क्या दाजु। त्यही भएर यो म त हाइब्रिड सिस्टमै ठिक लाग्छ। अघि हाम्रो इपिकको एक्सपर्ट दाजुले पनि भन्नुभयो होइन।
होइन, हाइब्रिड सिस्टम ठिक छ, मैले भनेको हाइब्रिड तपाईँको अरू सबै सेक्टरमा प्राइभेट सेक्टर बाटो खन्ने कुरामा प्राइभेट सेक्टरलाई दिए हुन्छ क्या, किन राज्यले पैसा लगानी गर्नु पर्यो? ढङ्गै छैन क्या बाटो खन्ने कुरामा, अन्डरग्राउन्ड के अरे मतलब के अरे तपाईँको के अरे बाटोहरू बनाउने कुरामा, तपाईँको हाइड्रो पावर निकाल्ने कुरामा दिएको छ। अरू लगानीका क्षेत्रहरूमा विदेशीलाई पनि ल्याऊ, लगानी गर, तर स्वास्थ्य र शिक्षामा मिनिमम क्राइटेरियामा र स्वास्थ्य शिक्षा र सुरक्षा मिनिमम क्राइटेरियामा राज्यको एउटै समान अवसर हुनुपर्छ क्या। पैसा हुनेले चाहिँ बढी पाउने, पैसा नहुनेले चाहिँ पढ्न नपाउने भन्ने कुरा चाहिँ राज्यमा त्यो हुनु हुँदैन। यदि त्यो राज्य हो भनेदेखि नेपालका कम्युनिस्टहरूले कहिल्यै चेतेन, न माओवादीले चेते न एमाले चेते। शिक्षामा र स्वास्थ्यमा समानताको नारा यिनले कहिल्यै सोच्दै सोचेनन्। यो सबै चाहिँ सबै प्राइभेट सेक्टरबाट खाने मात्रै हुने।
तपाईँको समाजवाद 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 भनेर भनेको छ, समाजको खालि चुनाव जित्न मात्रै लागि परेको छ।
होइन
तपाईँको त्यो समाज लागि चाहिँ क्वेसन लागेको छ।
होइन दाजु, चट्याङ दाजु, तपाईँले भने जस्तो समाजवाद पनि आउँदैन क्या एकैचोटि। त्यो हुन्छ नि झ्यापझुप पार्ने, अनि त्यो त्यो चाइनाको जस्तो, नर्थ कोरियाको जस्तो नेपालमा कम्युनिजम समाजवाद पोसिबलै छैन क्या। त्यो त्यो आकाशको तारालाई नहेर क्या, त्यो एकदम रियलिस्टिक भएर सोचौँ न।
तर तर गगनले भनेको अनि सोनिमले भनेको लिबरलाइजेसन पनि छैन नि त।
होइन होइन, यस्तो ड्रिमी सर त्यसो मिनिमम मिनिमम एउटा कुरालाई त हेर्न सकिन्छ, मिनिमम एउटालाई त हेर्न सक्छ। देशभरिमा शिक्षाको अब त हाई स्कुल 12 कक्षासम्मको शिक्षा एउटै प्रणाली, एउटै के अरे कोर्स, अनि त्यसपछि गएर पढाउने शिक्षक पनि एउटै, प्राइभेट निजी नै नगर्ने, सबैलाई समान रूपमा एउटै शिक्षामा जाने हो भनेदेखि त त्यो सकिन्छ नि त, त्यति गर्न सकिन्छ क्या।
त्यस होइन दाजु, तपाईँले कस्तो कुरा गर्दै हुन्छ नेपालको प्राइभेट के अरे सरकारी स्कुलको त्यो अवस्था त्यो त्यो लेभलसम्म पुगेकै छैन क्या। अनि त्यसो भने प्राइभेट स्कुललाई बन्द, शिक्षाको त तपाईँको खडेरी पर्छ त दाजु। नेपालको गाउँ गाउँमा पढाउने मान्छेहरूको त्यो त्यो लेभलै पुगिसकेको छैन क्या।
होइन होइन, त्यस्तो होइन, त्यसो होइन पुर्याउन पर्यो नि त्यो सुन्नुहोस् न, त्यो पुया छैन त्यो त थाहा छ नि, थाहा छ क्या त्यो।
हो, कम्पिटिसन गरेर कम्पिटिसन गर्ने हो क्या दाजु। लोक दाजु, कम्पिटिसन गरेर कम्पिटिसन गरेर सरकारी स्कुलले चाहिँ प्राइभेट स्कुललाई उ गर्ने हो क्या दाजु।
यस्तो यस्तो होइन, पढ्नुहोस् न,
प्राइभेट स्कुललाई प्राइभेट स्कुललाई झ्याप्पै बन्द गर्ने होइन क्या।
त्यस्तो होइन, त्यो हुँदै होइन।
त्यो भनेको त तपाईँको त्यो राज्यको तपाईँको ऊ भयो नि।
मैले चाहिँ झ्यापै बन्द गर भनेकै छैन क्या। त्यो प्राइभेट स्कुलमा दिने सुविधा दिनै पर्यो नि, त्यो खालको क्षमता निर्माण गर्न पर्यो नि।
अनि त्यही त हो, त्यो चाहिँ सही कुरा हो। त्यो चाहिँ क्षमता बिल्डअप गर्दै जाने हो क्या। त्यो हुँदैछ क्या दाजु, एकैचोटि हुँदैन क्या दाजु, हुँदैछ त, गाउँ गाउँमा हुँदैछ। विराटनगरको पोखरिया स्कुलको इक्जाम्पल लिनु, तपाईँको भक्तपुरको स्कुलको इक्जाम्पल लिनु, दमकको हिमालय भन्ने स्कुलको इक्जाम्पल लिनु छन् नि।
प्राइभेट स्कुलबाट सबै विद्यार्थीहरू छोडेर आउँदैछन् सरकारी स्कुलमा, हेर्नु त इक्जाम्पलहरू।
छन्, छैनन् र? होइन, छन्, तर कस्तो छन् त नि तपाईँलाई यहाँ अब म यहाँ सुन्नुहोस् न, मैले यहीँ पोखराको इक्जाम्पल दिएँ भनेदेखि पोखरामा तिनवटा स्कुलहरूमा विद्यार्थीको सरकारी स्कुलहरूमा विशेष बेसी गरी तिनवटा सरकारी स्कुलहरूमा राम्रो विद्यार्थीको आकर्षण छ।
हो त्यसरी चाहिँ, हो त्यसरी लिएर आउने हो क्या दाजु त्यो।
छोरेपाटनमा छ, गुप्तेश्वरबाट आम्दानी हुन्छ, जति पनि शिक्षकहरू राखेर अब उनीहरूले सिकाइदिन सक्छन्, 2200 2500 विद्यार्थी छन्। बिन्दुवासिनी मावि छ, त्यहाँ गुप्तेश्वर गुफा छ, के अरे त्यहाँको चाहिँ के अरे माथि के गुफा अरे महेन्द्र गुफा छ, त्यसको राम्रो आम्दानी छ। त्यहाँ अहिले पनि 2000 2500 विद्यार्थी छन् र देशभरिको राम्रो सरकारी स्कुलमध्ये एउटा पर्यो। अमरसिंहसित टन्न आम्दानी छ, तर अरू विद्यालयहरू जुन विद्यालयहरूमा चक र डस्टर मार्कर किन्ने पैसा पनि के अरे सरकारले दिँदैन। त्यसको लागि चाहिने पूर्वाधार त पुरै चाहियो नि त। त्यो त्यो व्यवस्थापन गर्नु पर्यो क्या।
अब नेपालको स्कुलहरूको तपाईँको सिस्टम चाहिँ तपाईँको सबै नि तपाईँको के अरे त्यो लोकल बडीलाई दिएको छ क्या दाजु, गाउँपालिका होइन तपाईँको नगरपालिका यिनीहरूसँग छ क्या राइट चाहिँ। अब उनीहरूले आफ्नो ठाउँको स्कुललाई जसरी जति डेभलप गर्न चाहन्छ त्यति नै डेभलप हुने हो क्या।
होइन होइन होइन, त्यो होइन, त्यस्तो त्यो त्यो सामान्य म्यानेजमेन्ट गर्ने टिम कुरा मात्रै स्थानीय तहलाई दिएको छ। बजेट दिने कुरा चाहिँ निर्देशन सरकारी केन्द्रीय तहबाटै छ अहिलेसम्म पनि छ होइन। पोलिसी लेभलले निर्धारण गर्न पर्यो, त्यो ठुलो कुरा चाहिँ छैन क्या। मैले भने नि अहिले 1%को सर्भे के अरे देखि तपाईँको 40%सम्मको ट्याक्स छ भने तपाईँ 2%देखि तपाईँ 45%सम्म हान्नुहोस् न, देशभरिका शिक्षा एकै वर्षमा सबै सुधार गर्न सकिन्छ क्या। चाहिने चाहिने स्रोतहरू एकैचोटि व्यवस्थापन गर्न सकिन्छ।
बजेट कहाँबाट लिएर आउने त? त्यसको स्रोत चाहिँ कहाँबाट लिएर आउने त गुलोक सर भन्नुहोस् त?
सही हो, स्रोत कहाँबाट ल्याउने?
स्रोत खै त नि, स्रोत खै?
त्यही र ट्याक्सबाट, त्यहीबाट ट्याक्सबाट उठाउने त मैले भन्छु, तपाईँले 1% तिर्नु त दुई पर्सेन्ट तिर्नुहुन्छ।
ल हेर, ट्याक्सबाट कति पर्सेन्ट ट्याक्सबाट उठाउने के पैसा चाहिँ तपाईँ हामी चाहिँ व्यापारीलाई चाहिँ दलाल पुँजीवादी भन्दै लखट्ने, अनि ट्याक्स चाहिँ कोबाट उठाउने तपाईँ? हामी गरिब पर्ने
होइन, आगो लगाइदिने झन् त दलाल पुँजी भनेर लकेट्ने मात्रै होइन दाजु, आगो लगाइदिने घर गएर।
दिने, अनि त्यहाँको ट्याक्स चाहिँ कहाँबाट उठाउने भन्नुहोस् त?
अब आगो त के गर्ने, जेनजिया नाममा लायो त आगो, जेनजिया नाममा आगो लायो त के गर्ने, हामी त त्यसको विरोध गरिरहेको छौँ।
अनि तपाईँको नेपालमा आउने ट्याक्स जति सबै घटिरहेछ, अनि त्यसपछि शिक्षा चाहिँ कसरी गर्न सकिन्छ त अनि?
काङ्ग्रेसको समाजवाद भने चाहिँ फास्ट ट्र्याक बनाउने होइन, त्यो फास्ट ट्र्याक बनाउने राज्यको ढुकुटी चाहिँ कृषकलाई चाहिँ दिने, अनि त्यसपछि त्यसलाई चाहिँ प्रतिस्पर्धी बनाएर चाहिँ मोलमा बिउमा दिने हो। अनि फास्ट ट्र्याक चाहिँ बनाउँछ एउटा व्यापारीले, त्यहाँ चाहिँ चढाउने निजी गाडी चलाउँछ तिरेर 50औँ 60औँ लाख हालेर गाडी चलाउनेले ट्याक्स तिर्ने हो। अब उनीहरूले चाहिँ तिर्नु पऱ्यो नि त पैसा भन्ने, त्यसरी हो। हामीले हाम्रो हाम्रो समाजवाद चाहिँ त्यस्तो त्यस्तो खाले हुन्छ। हेर्नुहोस्, अब जस्तै पोखरा विमानस्थल सरकारले चाहिँ लोन खोजी खोजी चाइनाबाट चाहिँ त्यत्रो महँगो लोनमा ल्याएर बनाउने होइन। त्यो देख्यो भने एउटा टेन्डर गर्ने हो, विदेशी कसैको स्वदेशी विदेशी कुन चाहिँले बनाउँछ बनाऊ, यति वर्षलाई लिजमा चलाऊ, फाइदा देखे चलाउँछ, नदेखे बनाउँदैन। त्यस्तो हो हाम्रो समाजवाद त। हेर्नुहोस् काङ्ग्रेसको त्यो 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 त्यसबाट जाने 24 अरबको त्यहाँ
त्यो त भन्नुहुन्छ होइन,
के गर्नु
चाहिँ।
तपाईँको त्यही सरकारले बनाउँदाखेरि नि तपाईँले चाहे के अरे
अब, त्यसरी गरिदिए त हुन्थ्यो नि परिवर्तन सर,
त्यसरी काङ्ग्रेसले
डेप ट्र्यापमा
कमिसन बोक्न पुग्छ।
कहिल्यै गरो के।
पऱ्यो, चाइनिज डेप ट्र्यापमा पऱ्यो भन्ने पनि काङ्ग्रेसै हो है फेरि, होइन?
त्यही त।
यो चाहिँ अलिकति कस्तो कस्तो भयो कुरा चाहिँ।
अनि त्यसपछि चाहिँ ल हेर, अब आयलिङ्गम यस्ता यस्ता सरकारले चाहिँ तेल बेचेर बसेको छ, किन बेच्नु पर्यो तपाईँको अन्तर्राष्ट्रिय बजारमा भएको भाउमा बेच्नु पर्यो भनेपछि।
यो नेपालमा चाहिँ यो मिक्स इकोनोमी चाहिँ नेपालको बाध्यता हो क्या सर, रहर भन्दा नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। तपाईँको कि चाहिँ अब यहाँ चाहिँ खतरा रिसोर्सेस हुनु पऱ्यो होइन, लोक सरले भने जस्तोमा जानलाई। अनि तपाईँको नेपालको जियोग्राफीले तपाईँले त्यो क्यापिटलिजम चाहिँ त्यो सक्सेसै हुन सक्दैन कि तपाईँको चाइना छ यता इन्डिया छ होइन, त्यसरी पनि जान सक्दैन।
अब खत्ता र सुन्नुहोस्, अब हजुरले भनेकै कुरोमा सुन्नु, हजुरले भनेको कुरामा भेनेजुएलासँग के रिसोर्स थिएन, अब त्यो समाजवादमा जान्छु भनेर हरिकङ्गाल भएन, सोर्स मात्रै भएर हुन्छ र?
अनि
ए परिवर्तन सर, ल तपाईँ हामी जस्तोले त अब खाउँला होइन, नेपालमा चाहिँ नि गरिबीहरू चाहिँ नि कति छ त, अनि तिनीहरूले चाहिँ के गर्ने भने कि किनेर खाने हैसियत नहुनेहरूलाई
होइन क्या, हामीले कुरो बुझाउन नसकेको
होइन, परिवर्तन दाजुले भनेअनुसार त वृद्ध भत्ता पनि काटिदिने हो।
सरकारले चाहिँ नि उ दिने कि नदिने?
चट्याङ दाजु, वृद्ध भत्ता पनि काटिदिने हो, स्कुलको उ पनि बन्द गरिदिने
भने क्या तपाईँको त्यो
त्यसरी त कहाँ हुन्छ।
सब।
वृद्ध भत्ता किन काट्ने भने क्या तपाईँले सबै चाहिँ
होइन, अन्त तपाईँको त्यही त हो नि, तपाईँको क्यापिटलिजम भन्ने त्यही त होइन, होइन लिबरलिजम त तपाईँले सोचेको लिबरलिजम त्यही हो।
ल सामाजिक सुरक्षा भन्ने नै हुँदैन भने क्यापिटलिजममा चाहिँ सामाजिक सुरक्षा हुँदैन। युरोप र अमेरिकामा देख्नु भएन, भेनेजुएला भन्दा राम्रो छैन लिभिङ स्ट्यान्डर्ड चाहिँ अमेरिकनहरूको, राज्यले दिने सुविधा तिनीहरूका बढी छैन,
अनि प्राइभेटाइज गर्ने, अनि त्यो प्राइभेटाइज गरिसकेपछि अनि त्यहाँबाट कमिसन खाने त हो नि, के चाहिँ गर्छ र उसले पनि त्यही त।
जापानिजहरूको चाहिँ बढी छैन त, पुँजीवादी देश भए नि।
तपाईँको लिबरलाइजेसनलाई मैले।
समाजको स्वामित्वमा चाहिँ नि ल्याएपछि त्यो कुरालाई चाहिँ नि समाजले नै त्यो कुरालाई चाहिँ नि रेखदेख गर्छ, उसैले नै संरक्षण गर्छ, उसैले नै उपभोग गर्ने हिसाबले पो ल्याउनु पर्यो त परिवर्तन सर।
होइन, समाजवादी भनेर ल सबै तपाईँ हामीले सोचे जस्तो सबैको सम्पत्ति अब बराबर भनेर बाँड्यो भने त तपाईँ हाम्रो
त्यही त अब तपाईँको तपाईँको जापान कोरियाको भनेको।
बाँड्ने होइन के सर, जति पनि साधनहरू छ त्यसको चाहिँ बाँडफाँड त बराबरी हुनु पर्यो नि त, नाफा पनि बराबरी हुनु पर्यो नि त। जतिखेर पनि धनी मात्रै मोटाउनु त होइन नि त यार।
त्यही त, अब पुरै खुल्ला चाहिँ छोड्नु हुँदैन मेरो विचारमा दाजु, परिवर्तन दाजु होइन।
लगानी लगानी गर्ने चाहिँ धनी हुने, अनि त्यो गरिबले चुस्या चुस्या चुस्यै गर्ने, के अरे गरिब चाहिँ मर्या मर्यै गर्नुपर्ने।
राज्यले रेगुलेट गर्नुपर्छ है, यो जर्मन मोडल लिएर आउनु पर्यो क्या दाजुहरू नेपालमा।
र किने
त्यो तपाईँको जापान कोरियाको चाहिँ।
कमसेकम किनेर खान नसक्नेहरूलाई त, किनेर खान नसक्नेलाई त राज्यले त दिनु पनि त पर्यो नि यार।
सामाजिक सुरक्षा भने त्यही त हो त अनि सामाजिक सुरक्षामा परिहाल्छ त त्यो।
सही कुरा हो दाजु, यो एकदम सही।
अनि सामाजिक सुरक्षा त कहाँ काङ्ग्रेसको हुँदैन त्यो।
क्यापिटलिजम होइन दाजु।
एकैछिन है, एकैछिन है, दिनु त परेन, नदिए पनि हुन्छ। परिवर्तन सरले काङ्ग्रेस भन्ने चाहिँ यस्तो, हामी भने यस्तो भन्नुभयो, त्यो काङ्ग्रेस चाहिँ कहाँको काङ्ग्रेसको कुरा गर्नुभयो परिवर्तन सरले? के भन्ने त्यो कहाँको काङ्ग्रेस हो?
त्यो हाम्रो दस्तावेज हो भने हाम्रो नेपालकै काम।
ए अनि दस्तावेजमा त वाम पनि एकचोटि राम्रैसँग हेर्नुभयो भने अहिलेको जे लेखिया छ त्यो चिज त छैन होला सर।
छैन। बामको
दस्तावेजको व्याख्या र
सोचेको यस्तो हो
पनि त पञ्चमा बन्डल बनाएर राखेको छ नि त। बामको चाहिँ राम्रो छ त कहाँ पुग्छ त नि।
दस्तावेजको व्याख्यामा के थियो? यो आजको जेन्जी आन्दोलन देशले भोग्नु पर्थ्यो र?
त्यही भएर लाग्यो दाजु, अब टेन्सन नलिनु तपाईँ राजसभा
त्यही भएर यो खेचा भयो क्या।
आन्दोलन पनि के अब त्यो सहकारी ठगको चाहिँ नि मुद्दा फिर्ता गर्न ल्याएको त रहेछ नि राघव सर।
गगन थापाले।
चाहे जेसुकै होस् न, जेन्जी आन्दोलन गर्न त
अनि जेसुकै होस् भनेर हुन्छ।
शेरबहादुर र केपी ओलीले गराएको आन्दोलन त हो नि, हो रहेछ नि, देख्नुभयो नि होइन, थाहा पाउनुभयो नि त्यो त होइन।
अन्यायमा परेकोलाई अन्यायमा परेकोलाई अन्यायमा परेकोलाई पो तपाईँको न्याय दिनुपर्छ त्यसलाई। अन्याय गर्नेलाई न्याय के अरे उ गरेर हुन्छ यार, उन्मुक्ति दिएर हुन्छ।
हामीले त्यो भनेकै छैनौँ।
हुन्छ कि हुँदैन दाजु?
हामी त ढुक्क हुनुहोस् न, समय आउँछ।
जेनजी आन्दोलनले चाहिँ के चाहिँ गर्यो त भने क्या।
हामी यो
अब जीवी राईलाई नै निकाल्ने अरे दाजु, अब उसको मुद्दा पनि फिर्ता आयो अब दाजु, अब भन्नु।
यहाँ हेर्नुहोस्, एउटा कुरा के मान्नुहोस् भन्दा चट्याङजी, आजको दिनमा सबभन्दा धेरै ठुलो भविष्यवाणी गरेर ल लेखेर राख्नुहोस् भने हाम्रा साथीहरूका स्वर सुकेका, ओठमुखमा चाहिँ नि के अरे तपाईँको तालुमा पानी ठोक्न पर्या, तपाईँलाई थाहा छ नि होइन, तालुमा पानी ठोकिया देख्नु भएको छ?
त्यो त राजनीतिक चेत नभएका प्रतिशोधी मानसिकता भएकाहरूले त्यो जे पनि बोल्छन् नि यार। हामी जोसुकै
ल बधाई छ है
सुन्नु न,
पार्टीलाई
सरहरू सबैलाई बधाई छ ल।
ल
हिजो जो चाहिँ नि
ल बधाई छ जनक सर
है त।
राघव दाजुलाई पनि बधाई छ है।
हजुरलाई पनि।
गगन थापाको राजनीति यस्तो, शेरबहादुरको राजनीति यस्तो भन्नेहरू, उनीहरूलाई तालुमा पानी ठोक्न पर्छ भन्नेहरूको तालुमा पानी ठोकिया देख्नु भएको नि।
ल।
हामीले एकदम सामान्य तरिकाले बोल्दै गर्दाखेरि, एकदमै सामान्य तरिकाले बोल्दै गर्दाखेरि तपाईँ अझै पनि के सुन्नुहोस् भन्दा, हामी निर्वाचनको पर्खाइमा छौँ, हामी निर्वाचन सकाउन चाहन्छौँ।
त्यो भनेको
निर्वाचन सकिए पछाडि यी जेनजी आन्दोलन गराउनका लागि त्यो मतियारहरू बनेका दुईटा नाइके शेरबहादुर र केपी ओलीलाई लगेर ठिउरा ठोकेर जेलभित्र हाले पछाडि तालुमा पानी ठोक्ने फुर्सद पनि हुँदैन त्यतिखेर। हिजो तालुमा पानी ठोक्नुपर्छ भन्नेहरू तपाईँको मुसाको दुलो छिर्या जसरी छिरेको देखाउन चाहन्छौँ हामी, त्यो प्रमाणित गर्न चाहन्छौँ हामी। हामी लेखेर राख्नुहोस् भन्दैनौँ, हामी लेखेर राख्नुहोस् भन्दैनौँ, लेखिएको चिज पढ्नुहोस् भन्छौँ।
सही बात, सही बात।
हिजो काङ्ग्रेसको महाधिवेशन सकिने बेलासम्म पनि हामी चाहिँ के भनिरहेको थियौँ, सिचुएसन हो, जे पनि हुनसक्छ, तर यद्यपि हामी बलियो चाहिँ छौँ भन्दै गर्दाखेरि कमेन्ट पढ्नु भएको थियो, ए शेरबहादुरको यस्तो छ, लिगल पक्ष छ, यो पक्ष छ, त्यो पक्ष छ, लेखिया थियो दस्तावेज, लेखिया दस्तावेज गएर पढेर हेर्नुहोस्। त्यतिखेर म इटहरीमा थिएँ। समय आयो नि, हामी देखाउँछौँ, हामी लेखाउँदैनौँ। अनि सरले भन्नुभयो जस्तो काङ्ग्रेस यो त्यो कुराहरू होइन। अनि जेनजी आन्दोलन गराउने, जेनजी आन्दोलनमा ती मान्छेहरू मार्न लगाउने, ती जेनजी आन्दोलन गर्न बाध्य पार्नेहरूका पनि तालुमा पानी ठोक्न बाँकी छ। अब सबै चिजहरू चाहिँ समय सापेक्ष हुन्छन्, निरपेक्ष हुँदैनन्। समय एउटा मात्रै सत्य हो, त्योभन्दा बाहेकमा सबै आजको सत्य भोलि झुट हो, भोलिको झुट पर्सि सत्य हो। त्यो फरक समयले फरक चिज हो।
अब यता सुन्न राघव सर, अब जेनजीको आन्दोलनमा चाहिँ नि कसैले एकछिन है एक्सपर्ट सर, एकैछिन है एक्सपर्ट सर, एक्सपर्ट सर एकैछिन है।
त्यो राघव सरको डिपीमा भएको बाघ चाहिँ जेलबाटै छुटेको बाघ हो कि के हो?
अब तपाईँको जेनजी आन्दोलनमा मान्छे कसैले चाहिँ नि त्यो मार्न उकासेर मारिएको चाहिँ होइन, होइन? त्यो चाहिँ एक किसिमको कानुनले नै निर्दिष्ट गरिएको हुन्छ। त्यस्तो खालको आन्दोलनहरू दुर्घटना हुँदाखेरि कसरी चाहिँ नि त्यसलाई पार लगाउने अथवा चाहिँ नि कसरी नियन्त्रण गर्ने क्रममा चाहिँ भएको एउटा दुर्घटना हो। अब हामीले चाहिँ नि यसलाई प्रतिशोधको रूपमा नलिकन यी बुढाहरूले गर्न त गर्यो, अलिकति बुद्धि पुर्याएन, ढङ्ग पुगेन यिनीहरूको, अब हामीले चाहिँ नि राम्रो गर्नुपर्छ भनेर चाहिँ अब चुनाव लडेर चुनाव जितेर चाहिँ नि अब हामी अगाडि बढ्ने हो। अब जेल कोचेर अब तँलाई काट्छु मार्छु भनेर चाहिँ हुन्न क्या राघव सर। हेर्नुहोस् न, गगन थापा र तपाईँको विश्वप्रकाश शर्माले तपाईँको शालीन भएर चाहिँ नि निर्वाचन आयोगमा चाहिँ नि गएर आफ्नो बयान दिएपछि हुँदो रहेछ त।
तपाईँले हामी मार्छु, हामीले मार्छु काट्छु भनेकै छैनौँ कि तपाईँले उल्टो बुझेर उल्टो भन्नु।
त्यो चाहिँ नि उसले के अरे, सुन्नु न सुन्नु, मेरो कुरा सक्न दिनु न। पूर्व कार्यवाहक सभापति, सुन्नु न सुन्नु, कार्यवाहक सभापति पूर्णबहादुर खड्काले चाहिँ नि यदि तिमीहरूले हामीलाई मान्यता दिएन भने देशभर आन्दोलन मचाउँछु भन्थ्यो त, हुँदो रहेछ त? आन्दोलन मचाएर मात्रै हुन्छ? काटमार गर्छु भनेर मात्रै हुन्छ त? कोही थर्किन्छ त? कानुन सम्मत हुनुपर्ने कुरा त भइहाल्यो नि, हुन्छ नि त्यो कुरा। त्यो भएर आवेशमा आउनु भएन।
होइन, यहाँ हिजो घन्टी हालेर आउने घन्टीहरू आज रुख हालेर आउन थालेछन्। के हो, हावा जता लाग्यो त्यतै के हो यो? हिजोसम्म छातीमा र घाँटीमा घन्टी झुन्डाएर आउने घन्टीहरू अब आज हावा जता जता लाग्यो त्यता त्यता राख्नलाई। अचम्म छ, अचम्म छ।
तपाईँ चाहिँ किन यस्तो खुसी हुनुभएको नि जनक सर?
हजुर सर।
तपाईँ चाहिँ किन?
हँसिया भन्दा पिर छैन जनक सर, कुरा गर्नुहुन्छ तपाईँ भोट माग्दै हिँडे
यहाँ भित्रबाट माओवादी भएर अब म काङ्ग्रेस भएँ त भन्दै हिँडिरहन् मान्छेहरू।
म त हिजो
काङ्ग्रेसलाई भोट माग्दै हिँडे।
घुसपैठ गरेर हाम्रो परिवर्तन सरले पत्याइरहेको क्या, फेरि आएर भोट हाल्छ भनेर पत्याइरहनु भयो फेरि।
म त म त होइन होइन, एउटा कुरा यहाँ छर्लङ्ग यहाँ कुरो के छ भने म त हिजो गगनले विद्रोह गर्दा म त हिजो 10 वर्षदेखि नै गगन मन पराउने, तर अहिलेको परिप्रेक्ष्य एक हप्तालाई मात्रै हेर्ने हो भने एक हप्ता अगाडि गगनले विद्रोह गर्दाको 0 आवरबाट गगनले जित्नुपर्छ र गगन आउनुपर्छ भनिरहेको थिएँ। यो घन्टी चाहिँ गगनले जित्ने बित्तिकै किन आयो क्या? यो 10 मिनट पहिला घन्टीको यो रुख किन आयो यहाँ? यो सबभन्दा सन्देहपूर्ण, सबभन्दा अवसरवादको भन्नु भन्नु राघव सर एकछिन।
हँसिया हतौडाबाट हँसिया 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 हतौडाबाट तपाईँको चाहिँ रुखमा त जानुभएको छ दाइ। उहाँ त भाइ काङ्ग्रेसबाट दाइ काङ्ग्रेस, दाइ काङ्ग्रेसबाट भाइ काङ्ग्रेसको त के भयो त दाइ?
होइन होइन प्रदीप सर, यसो हो, हिजोसम्म घन्टी लिएर हिँडिरहेको थियो, अनि अहिले पनि यो एक हप्ताको घटनाक्रममा उसले केही नै लगाएन क्या रुख सुख।
होइन भनेर के गर्नु? हामीले नदेखा भएर
अब जनक सर, जनक सर,
अप्राकृतिक त्यस्तालाई त अप्राकृतिक गठबन्धन भनिन्थ्यो पहिलादेखि।
हो राघव सर, अब अमेरिकाको काङ्ग्रेस, नेपाली काङ्ग्रेस च्याप्टरलाई इमेल गरेर यसलाई हाम्रो निष्कासन गर्नुपर्ने भएको सर। अब यस्तो अवसरवादलाई।
ल विष्णु सरलाई पनि स्वागत छ है, अनि बधाई छ तपाईँलाई, विष्णु बस्याल सरलाई। विष्णु
अनि
तर अनौठो भयो त।
बस्याल सर पनि घन्टीलाई भोट दिने भन्दै हुनुहुन्थ्यो, अब रुखमै भोट आउने भयो होइन त विष्णु सर?
ल, धेरै राम्रो समाचार आयो सर।
अँ, विष्णु सरले त भोट माग्न आउनु नि भयो अब रुखलाई।
हो त।
अब गोपाल सर, तपाईँका घन्टीहरू अब घन्टी र लौरो अब बढाइदिए सर।
तर राम्रो राम्रो बिचमा
अब आगामी चुनावमा घन्टी र लौरो रहँदैनन् होइन।
हाम्रो समिता बहिनीले त तल
होइन, विष्णु सरले त उद्घोषै गर्नुभयो हो।
रुख हालेर आउनुभएछ।
बालेनलाई चाहिँ नि के अरे, बालेनलाई होइन, अब गगन थापाले मान्यता पायो भने काङ्ग्रेसलाई नै भोट दिने हो भनेर भन्नुभयो।
त्यस्ता त्यस्ता तरिकाले उ गर्नु चाहिँ हुन्न।
तपाईँले मेरो कुरा चाहिँ नराखिदिनुहोस् न, मैले भन्दैन भन्ने कुरा।
मजाक मजाकमा भन्नुभएको हो।
ल, बिहान तपाईँले भन्नु भएन श्रीराम सरसँग कुरा हुने बेलामा?
अब राख्नु न त विष्णु सर, अब राख्नुहोस्।
कहाँ भने मैले? कहाँ भनेको छु?
एक क्लब हाउसमा भन्नुभयो।
तपाईँ पनि यार
मेरो नेचुरल चोइस चाहिँ रासोपा हो भनेर।
ऊ एमाले के अरे काङ्ग्रेसलाई फुटाउनको लागि गगनलाई हुनुपर्छ भन्ने, अनि फुटेपछि अनि जेसुकै होस् के मतलब, कसले दिन्छ रे त काङ्ग्रेसलाई भोट भने?
त्यो त न्यायसङ्गत के हो भन्ने कुरा हो नि त।
दल र दलीय व्यवस्थामा, दल र दलीय व्यवस्थामा
ए साथीहरू,
मणिकला घोटाले भन्दा पनि न्यायसङ्गत के हो भन्ने कुरा हो नि त हजुर।
एउटा दल जे भए पनि जे
साथीहरू, झगडा नगरौँ, झगडा नगरौँ। नमस्कार, नमस्कार। म अहिले निर्वाचन आयोगको परिसरबाट बाहिर निक्लिँदैछु।
नमस्कार।
सुन्नु है साथीहरू।
ल ल ल, सुनाउनु अपडेट सुनौ।
झगडा नगरौँ, झगडा नगरौँ। गगनजीको टिमलाई आधिकारिक घोषणा गरिसकेको सायद मिडियाबाट थाहा पाइसक्नुभयो होला, होइन? अब रह्यो कुरो के भने तपाईँ हामीलाई एउटा अन्यलता के हुन्छ भने अदालतले के गर्छ कसो गर्छ भन्ने होला सबैलाई, हामी बिचमा यो रहेको कुरो। तर त्यो भनेको तत्कालीन परिवेशमा एउटा तत्कालीन निर्णय गरेको हो, किनभने 30 दिनको टाइम थियो, त्यसलाई छोटो 3 दिनभित्र 3 रातभित्र गरेको मनोनयन विषयलाई पर नधकेल्ने गरी गरेको निर्णय हो।
निर्वाचन आयोगलाई धन्यवाद दिनुपर्छ। पछिका कुरा हुँदै गर्छन्, पछिका कुरा हुँदै गर्छन्, त्यसमा सवाल भएन। अदालत विषय 1.5 2 महिना 3 महिना 6 महिना लम्बिन सक्छ, होइन? अब एउटा कुरो चाहिँ के चाहिँ भयो भने राजसभामा एउटा जो डेमोक्रेटिक धारका जो साथीहरू अन्यलमा थिए, राजसभामा घन्टीमा भोट हाल्ने ती साथीहरू ब्याक बनायो गगन थापाको नेतृत्वले। त्यो चाहिँ हो है, त्यो चाहिँ हो। अन्य कुरा यथावत रहेमा अरू हेर्दै जाने कुरा रहे, अरू हेर्दै जाने रहेको ती कुराहरू रहे। अब धेरै विश्लेषण गर्न जरुरी देख्दिनँ म चाहिँ, त्यति कुरा हो। र पुँजी बजारको हकमा मैले त्यही भन्ने हो, जोड्दै जोड्दै लाँदाखेरि पुँजी बजारको हकमा सकारात्मक निर्णय आएको हो। ल त्यति नै हो।
अब गोपाल सर पनि तपाईँको चाहिँ घन्टीमा कति दिन भयो चुनाव भएको 6 महिनामा चाहिँ तपाईँको चाहिँ फुटिहाल्छन् रवि र बालेन पनि।
सर्वप्रथम त अब चेन्ज हुने हो।
कता जाने भन्ने चाहिँ तपाईँको चाहिँ समस्यामा हुनुहुन्छ सर पनि। अहिले मन बनाइराख्नु होला गोपाल
साथीहरू,
अब सर्वप्रथम चाहिँ
सरलाई मेरो चाहिँ।
तपाईँ हामीले नि तत्कालीन सुन्नु सुन्नु,
बधाई बधाई भने मैले वीरेन्द्र सर, परिवर्तन सर।
तपाईँ हामीले तत्कालीन अवस्थामा मोह काट्ने हात चाट्ने हो कि तपाईँको 6 महिनापछि के होला, एक वर्षपछि के होला, 3 महिनापछि के होला, त्यो त विश्लेषण गर्ने होइन। हामी पुँजी बजारका हिमायतीहरूले बुझ्नु भएन के तपाईँको फेरि जेनजी दोस्रो आन्दोलन होला कि अर्को अवस्था सिर्जना होला कि गगन नभएर फेरि संस्थापनतिर जाला कि, ती कुराहरू अब विश्लेषण गर्ने हो त? मनोवैज्ञानिक के मनको लड्डु घिउसँग खाने कुरो हो त? त्यतातिर जानु हुँदैन के साथीहरू। तत्कालीन परिवेशमा तत्कालीन अवस्थाको विश्लेषण गर्ने हो मेरो बुझाइ चाहिँ है। तपाईँको अब अदालती कारवाही प्रक्रियाहरू लामो हुन्छ, झन्झटिलो हुन्छ, तपाईँ हामीलाई थाहा छ। एउटा सामान्य फौजदारी केस नभएर होइन, हामीले एउटा लेनदेनका केसदेखि लिएर अन्य एउटा जग्गा मिच्ने अब हडप्ने केसहरू त कति टाइम लाग्छ। यो विषय एउटा कुरो 6 महिना वर्ष दिन लाग्न सक्ने विषय हो। तत्कालीन परिवेशमा मङ्गलबारको दिन आउने 6 गते मङ्गलबारको दिन होइन, टिकटको वितरणको विषय रह्यो। निर्वाचनले त एउटा राष्ट्रले राष्ट्रको हो नि त अभियान, यो राष्ट्रको अभियान हो। राष्ट्रको अभियानको विषयमा चाहिँ एउटा निचोड निकालिदियो, त्यति बुझ्ने हो, अरू कुरो केही बुझ्ने होइन, दायाँ बायाँ केही पनि सोच्ने होइन, हेर्ने पनि होइन। मैले चाहिँ बुझेको भोलि के होला, पर्सि के होला, अनि कुर्सी के होला, त्यतातिर जानु हुँदैन हामीले है साथीहरू। ल पुँजी बजारको हितमा राम्रो आउँछ र मैले पनि अलिकता लेखेर दिएको छु दाइलाई, आदरणीय गगन दाइलाई। सायद उहाँले पनि बुझ्नु भएको छ, किनभने विगतमा पनि
ल ल रामहरि दाजु, अब एकछिन अब सबै कुरो भन्नुहुन्छ कि एकैचोटि?
महाप्रसाददेखि त दिक्क भएको मान्छे हो।
अब बधाई पहिला सर्वप्रथम हाम्रो परिवर्तन दाई जसले भोट पनि खसाल्नुभयो उहाँलाई पनि बधाई, हाम्रो वीरेन्द्र सरलाई पनि बधाई र हामी सबै काङ्ग्रेसीहरूलाई पनि बधाई। र अब हामीले चाहिँ के गर्नु पर्यो भने शेरबहादुर र अरू जो पक्षहरू हो उनीहरूलाई चाहिँ सम्झाउनु पर्यो, तपाईँहरू अब यो जे भयो भयो, अब आउनुहोस्, यो विवाद नगरौँ, तपाईँ हाम्रै पार्टी हो भनेर सबैलाई एकीकृत रूपमा सबैलाई लिएर जान्छौँ, वाद विवाद गर्नु हुँदैन, जे भयो भयो, जस्तो कानुनी प्रक्रिया भयो भने भयो, अब मिलेर जाउँ, अब घन्टीहरूदेखि लिएर सबैको भोट फिर्ता ल्याउँ र काङ्ग्रेसलाई नम्बर 1 पार्टी बनाउँ यो देशको भनेर चाहिँ हामीले दबाब राख्नुपर्छ।
तर त्यो चाहिँ हो है, आयुष भाइले भने जस्तो त्यो चाहिँ हो।
हेर्नुहोस्, त्यसको लागि वीरेन्द्र सरलाई यहाँ म सिग्नेचर क्याम्पेन गर्न अनुरोध गर्दछु। उहाँले देउबा दाईलाई हाम्रो सबै काङ्ग्रेसीहरू एक भएर अब जे जस्तो भए पनि त्यो प्रक्रिया पुगे पनि नपुगे पनि कुनै मुद्दा मामिला नगरौँ, अब आपसी समाजदारीमा गगनको नेतृत्वमा अगाडि बढौँ भनेर यो सिग्नेचर हस्ताक्षर क्याम्पेन चाहिँ अगाडि बढाउनु पर्छ।
पर्दैन सिग्नेचर क्याम्पेन त्यस्तो पर्दैन भाइ।
होइन होइन, किन न यहाँ वीरेन्द्र दाईले गर्नु पर्यो नि काङ्ग्रेसको निमित्त।
आयुष भाइ यहाँ सुन्नु, यहाँ सुन्नु। ए त्यो व्यक्ति वाइज कुरो है।
यत्रो झन्डै राखेर हिँडेपछि हामी सबैले कार्यकर्ताहरूले दबाब दिनुपर्छ। हेर्नुहोस्, कुनै यो जुन निर्णय आयो त्यसलाई स्वागत गर्नु पर्यो।
होइन, एउटा कुरो नि तपाईँको घरको न घर
साथीहरूलाई मैले भन्दाखेरि त तकलिफ
सुन्नु न, त्यसलाई
घर
हुन्छ होइन।
स्वागत गर्नु पर्यो। त्यसकारण हामी सबैजना खुसी छौँ। यो घन्टीहरूको रोइलाहरू अब कम हुन्छ आधा, र हामीले पुनः नयाँ संरचनात्मक रूपमा यो काङ्ग्रेस पार्टीले झन्डा फहराउनु पर्छ र युवा नेतृत्व हाम्रो गगनलाई समर्थन पूर्ण दिनुपर्छ।
आयुष भाइलाई थाहै छ त यार।
र कुनै वाद विवाद गर्नु हुँदैन भनेर चाहिँ हामीले अलि दबाबको लागि सिग्नेचर क्याम्पेन चाहिँ चलाउनुपर्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्,
होइन, मलाई लाग्छ त्यो विभिन्न माध्यम।
किनभने यो कानुनी रूपमा अलिअलि तलमेल छ, त्यही भएर यो विवाद नगरेर मिलेर जानुपर्छ भन्ने चाहिँ हामीले राख्नुपर्छ। हेर्नुहोस्,
होइन, त्यो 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 त एउटा प्रक्रियागत ढङ्गले एउटा सिस्टम कसरी चलाउने हो, भोटिङ भोटिङ क्याम्प।
किनभने माहौल परिवर्तन गरेको छ के काङ्ग्रेसको जुन माहौलै परिवर्तन भएको छ, युवाहरूलाई खिच्नुपर्छ, किनभने अन्ततोगत्वा हामीले भोट ल्याउनु पर्ने हो। त्यही भएर यो माहौललाई जान दिनुहुन्न। वाद विवाद गरेर कानुनी आधार खोज्नुभन्दा हामीले सहमतिमा बढ्नुपर्छ गगनको अन्डरमा भनेर भन्नु पर्यो।
होइन, अब तपाईँको गगनको नेतृत्व नेपाली काङ्ग्रेस चार तारा झन्डा र रुख चिन्ह एउटा पहिलो नम्बर पार्टी हुन्छ, त्यसमा कसैले शङ्का नगरे हुन्छ। तर यदि हामी सोचेको
होइन, कानुनी रूपमा अलिक गाह्रो छ के राम्ररी, त्यही भएर अलिक दबाब गर्नु पर्यो।
होइन, कानुनी रूप त हेर बाबु, यहाँ सुन न यार, कस्तो कुरा अरे, कानुन मैले पनि पढेको छु, तिमीले पनि पढाइ होला, अर्कोले पढायो होला।
अनि निर्वाचन आयोगले के त्यतिकै हचुवामै चाहिँ नि गगनको चाहिँ नि कलिलो अनुहार देखेर माया लागेर दिएको हो र नन्द सर?
ए बाबा, त्यो टाइम लाग्छ यार, त्यो अहिलेको यो अहिलेको सरकार जस्तै टाइम लगाइदिन्छ।
कस्तो गर्नु? नियम अनुसारै दिएको नि।
कस्तो नबुझेको यार, अहिलेको सरकारको फर्मेसन जस्तै टाइम लाग्छ, टाइम लाग्छ।
होइन, विपक्ष मिल्यो भने सरल हुन्छ के। हामीले अलि दबाब दियौँ देउबा साइडको भन्यो भने सबैजना कार्यकर्ताहरू खुसी छन् अहिले भनेर पछि मिलाउँला भनेर अधिवेशन भइहाल्छ नि 3 महिनामा भनेर कुरा मिलाउनु पर्छ के राम्ररी। त्यही भएर दबाब चाहिँ दिनुपर्छ। हेर्नुहोस्, विवाद गर्ने समय होइन।
तपाईँको यो अदालती प्रक्रिया त 6 महिना लाग्छ। ल लेखेर राख्नुहोस्, आज माघ 2 गते बोल्दैछु मैले। अदालती प्रक्रिया 6 महिना लाग्छ। परिवेश, तत्कालीन परिवेश, तत्कालीन अवस्था, तत्कालीन विचारधारा, तत्कालीन मूल्याङ्कन गरेर गर्छ मूल्याङ्कन। हेर्नुहोस् न, त्यो भनेको के भगवान हो? जनता हो नि भगवान भनेको त। त्यसरी बुझ्नु नि त, कार्यकर्ता हो नि भगवान भनेको त, माहौल हो नि भगवान भनेको त।
आह्वानहरूको विभिन्न चिजमा गर्नुपर्छ क्या राम्ररी। अहिले दबाब दिएपछि चुप लाएर बसेपछि काङ्ग्रेसहरू मिलेर बस्यो भने राम्रो हुन्छ के। तपाईँ आगोमा घिउ हाल्न हाल्नु न।
मिल्छन्, तपाईँ ढुक्क हुनु। सात भाइ बाहेक सबै आउँछ, ढुक्क हुनुहोस्।
सबैलाई मिलाएर ल्याउनु पर्यो भन्नु कुरो हो के, त्यति कुरा हो। काङ्ग्रेसहरू एकीकृत हुनु पर्यो।
त्यो भाषा बोलिसक्नु भएको छ विश्व दाईले के भनिसक्नुभयो थाहा छ?
आपसमा लड्नु भएन, त्यति कुरा हो।
निर्णय आउनुभन्दा अगाडि समानुपातिक हैसियतको विषयहरू हाम्रै काङ्ग्रेस हो, हाम्रै दुध कहाँ पोख्यो त आफ्नै भाँडोमा, त्यो विषय सच्याउनलाई हामीले जोड गर्नु हुँदैन, आफ्नै दाजुभाइ हुन् भनिसकेको छ। त्यसरी बुझी उहाँले सुरुवात गर्नुभएको छ के नरम भाषा, बुझ्नु भएन समानुपातिको विषयमा। अब प्रत्यक्षको विषय रह्यो, प्रत्यक्षको विषयमा त आइहाल्छ नि, नयाँ सबै जेन्जीहरू आउँछन्, टेन्सन नगर्नु न। यस्तो खुसीको विषय रह्यो, धेरै कुरो होइन, एउटै मात्र कुरो के रह्यो भने हामी जस्ता जो लिडरसिप क्याडरहरू दोधारमा थियौँ होइन, ती व्यक्तिहरूले एउटा असल निर्णय गर्ने, एउटा असल निर्णय गरेर एउटा पाटो पक्रिने अवस्था आयो, त्यही नै खुसीको विषय रह्यो कि।
वीरेन्द्र सर, कुमार पुन सरलाई तानिदिनु न।
त्यसरी बुझ्नुपर्छ मित्र। ल साथीहरू,
को सरलाई भन्नुभयो अरे चट्याङ सर?
मिस्टर बुल सर, हाम्रो कुमार सरलाई, कुमार पुन सरलाई तानिदिनु।
भन्न खोजेको चाहिँ प्रतिशोधको भावना राखेर कुनै पनि नयाँ नेतृत्वले काम नगरोस् होइन, अर्कोले पनि विपक्षी रूपमा नगरोस्, मिलेर अगाडि बढाउनु पर्छ।
मैले पनि तानेको हो त यार।
अब जे निर्णय आयो त्यसलाई सबैले स्वीकार्नुपर्छ भन्ने दबाब दिउँ भन्न खोजे हो के, त्यति नै हो। धन्यवाद। अनि यो निष्कासन गर्ने घटनाहरू सबै
मिल्छन् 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 मित्र, मिल्छन्, त्यसमा समस्या हुँदैन। कार्यकर्ताले दबाब अहिलेदेखि सुरु गरिसक्यो दिनलाई। ल।
अहिले नै अब इमेल लेखेर हुन्छ, जसरी हुन्छ होइन, उता पक्षलाई मिलाउनु पर्यो, नभए मुद्दा मामिला लामो गाजङ गुजुङ भन्न भन्दा सबैजना मिलेर गयो भने राम्रो। हेर्नुहोस्, राम्रो निर्णय आएछ भन्ने कुरो, भले त्यो अलिअलि तलमेल होला, जेसुकै होस् स्वीकार्नु पर्यो।
हेलो कान्छु। तपाईँहरू खाइयो, व्यापार गरियो, आफ्नै व्यापार गरियो। हामीहरूले पापीहरूको सेवा गरियो, तर हामी पनि त्यसमा लाग्यो नि त। तर गगन कुमार जस्तो महान जस्तो मान्छे कोही पनि भेट्टाइएन। न माओवादीमा भेटाइयो न रासोमा भेटाइयो। तिमीहरूले के भने म त्यस्तो कोही पनि भेटाइएन। गगन कुमारलाई सपोर्ट गरौँ, उनी काङ्ग्रेस हुन्। सबैजना त्यसैको भोट हाले जाठाहरूलाई। त्यो जाठा।
ल ल यसो गरौँ, हाम्रो कुमार सर आज सही सलामत हुनुहुन्न, उहाँलाई तलै राखौँ है।
ठिक छ, ठिक छ। आज शुक्रबार लागेको छ उहाँलाई, ठिक छ।
वीरेन्द्र सरले फेरि रुख हटाउनु भएछ।
के भइरह।
दाइ भइसक्यो, जनक दाई सबै। अब यहाँ रुखै रुख रोप्ने हो, हेर्नुहोस् हराभरा।
होइन, वीरेन्द्र सर घन्टीबाट रुखमा आउनु भएको थियो, फेरि गगनले हार्नु भयो के?
अब अब एउटा पर्मानेन्ट आउँछ सर मेरो त्यो छातीमा रुखवाला अस्तिको घन्टी भएको छ नि।
होइन, मैले नबुझ्या, फेरि गगनको उल्टी हो क्या हो? गगनको उल्टाइदिइसकेर अदालतले तपाईँले यो हटाउने भने त के अवस्था?
बढी नबोल्न, बढी नबोल।
जनक सर, मेरो डिपी कस्तो छ जनक सर?
अब आफूलाई आधिकारिक काङ्ग्रेस हो भन्ने भन्न खोज्दैछ जनकले के।
तपाईँको ठिक छ सर। होइन होइन,
यसलाई चाहिँ प्रवेश गर्न दिनुहुन्न है परिवर्तन सर।
बिसौँ कुरा भयो नि त।
यसलाई मैले 25 वर्षबाट चिन्दैछु।
प्रवेश गर्न त भाइ तेरो देउबाले गगनलाई निकालेकै थियो नि, के कन्त बिजोग भयो?
यसले
कसैको बाउको पेवा हो र काङ्ग्रेस?
यसको सम्भावना चाहिँ के छ भने गगनलाई चाहिँ भित्रभित्री रूपमा खेल खेलेर यो काङ्ग्रेस बनेर नेपाल फर्किन सक्ने चान्स पनि छ है। फेरि यसले काङ्ग्रेस खोक्रो बनाउँछ फेरि, बुझ्नुहोस् है।
तँलाई सबैलाई यहाँ एउटा कुरा खुलासा गरिदिउँ, मैले गगनलाई मिल्यो भने चुनाव अगाडि आधी घन्टालाई लिएर आउँछु, त्यो त्यो कोसिसमा छु।
ल हेर्नु, अब यो भयो काङ्ग्रेस।
होइन, यहाँ गगन आउँछन् चाँडै नै।
अब हामी काङ्ग्रेस भएर रहेनौँ अब।
गगन चुनावभन्दा पहिल्यै म आधी घन्टालाई लिएर आउने कोसिसमा छु सर, मिल्यो भने, उनले टाइम दिन भ्यायो भने त्यो कोसिस चलिरह। अब तँ जस्ता देउवाको पछाडि लाग्छ र अब त सात भाइबाट तँ थपिएर आठ भाइ हो, अब तेरो दिन गए। अवसरवादी घन्टे अहिले काङ्ग्रेस भयो अरे।
अब जनकै काङ्ग्रेस भयो, हामी भएनौँ। जे भए पनि ल ठिक छ।
उम्, तेरो त्यो घन्टी।
वीरेन्द्र सर, मेरो डिपी त त्यो अस्तिको भोट दिन्छु भन्ने उसलाई है,
बरु एउटा काम गर्नु पर्यो, यसको त्यो रेकर्डिङ, यसका रुमहरू त रेकर्डेड छन् क्यारे, त्यो घन्टी घन्टी गरेर एक हप्ता चिल्लाएको त्यो चाहिँ काङ्ग्रेसको अमेरिकन च्याप्टरलाई पठाइदिनु पर्यो।
ठुलोलाई चाहिँ नि।
यसलाई गलत तिहार निकाल्छ। ए,
अमेरिकन च्याप्टरको त्यो क्षमता छैन मलाई काङ्ग्रेसबाट हटाउने सर।
उम्,
त्यति त्यति पावरफुल पनि नसम्झी।
ए, हेरौँ सर हेरौँ। आचार्य सरले।
वीरेन्द्र सर चाहिँ
अब सबैलाई मिलाएर लिएर जानुपर्छ, किनभने शेखरदेखि लिएर धेरै नेताहरू काङ्ग्रेसको
अनि जनक सर, हाम्रो वीरेन्द्र सर एक
हजुर सर, हजुर।
आधा जनसङ्ख्या उता छन् होइन, देउवाका मिलाएर लिएर जानुपर्छ अब।
मिनट,
बुल सरले बुल सरले के भन्दै हुनुहुन्थ्यो?
हाम्रो वीरेन्द्र सर चाहिँ जरा भएको काङ्ग्रेस हुन् क्या। त्यो जो जो पायो त्यसले चाहिँ उखाल्न सक्दैन। कस्तो वीरेन्द्र सर?
उम्,
त्यो तरुल टाइपको, तरुल जरा कति तल सर्छ।
ए आचार्य सरले आचार्य सरले सम्बोधन राम्रोसँग गर्नुहुनुभयो। आचार्य सर, हामी पहिले केटकेटीदेखिकै धर्ममा साथी हौँ सर, त्यही भएर तपाईँ नयाँ हुनुहुन्छ कि अरूलाई त त भन्दिनँ नि त फेरि म।
हो सर, हो।
उम्।
कि अमेरिकन च्याप्टर भनेको को हो र तिनीहरू सर? अहिले यहाँ अमेरिकन च्याप्टरको अध्यक्ष भनेको 16 वर्षबाट चाहिँ सेरेको हनुमान मान्छे छ एकजना। अब अहिले भर्खर पनि टिका लाएर पार छ भर्खर। अब उसको के होला, म त्यतातिर पो सोध्दैछु त।
होइन होइन, त्यो कुरा पछि गरौँला। अब चाहिँ जस्तै अब प्रमुख प्रश्न भने के हो भने यो अदालतमा गएपछि यो विभाजनमा अथवा गगनले पावर लानेमा स्टे अर्डर लाग्छ कि गगन अब फर्मल्ली सानेपा जान सक्छन्, के हो कुरो? अथवा चुनावलाई त्यसले के हुन्छ अदालतमा मुद्दा पर्ने बित्तिकै?
ऊ त अब फर्मल्ली अध्यक्ष भइगयो नि।
मिलेन क्या जनक सर, किन मिलेन भन्नुहुन्छ भन्दा आधिकारिक रूपमा काङ्ग्रेसले रुख र चार तारा चाहिँ गगनलाई दियो भन्ने बित्तिकै अब कहिले मुद्दा दर्ता गर्नु, कहिले स्टे अर्डर ल्याउनु, स्टे अर्डर ल्याउनको लागि पनि अब आधिकारिक रूपमा हस्तान्तरण गरिसक्यो दियो निर्वाचन आयोगले भने पछाडि त कमसे कम 40% पुर्याएर पार्टी फुटाउनतिर लाग्नु पर्यो। त्यो पनि सेकेन्ड हुने हो शेरबहादुर, पहिलो होइन भनेको चार तारा र रुखतिर होइन, अर्को कुनैतिर हो भनेपछि अब त्यहाँतिरसम्म त सोच्नै पऱ्यो नि। त्यो कहिले कहिलेको कुरामा किन तपाईँ जानुहुन्छ? 6 गते अगाडिलाई सकिएको बालै भएन। तपाईँ पो गाली गर्नुहुन्छ कुनै के रे घन्टेर यो त्यो भन्दै मल्टिपार्टी डेमोक्रेसी भनेपछि त तपाईँको खराब खराबलाई छा त्यो
जनक सर।
तपाईँ तपाईँ नि खास काङ्ग्रेस हो नि सर, पुरानो काङ्ग्रेस हो नि तपाईँ।
हटाउँदै राम्रो राम्रो।
अब काङ्ग्रेसमै आउनुहुन्छ तपाईँ नि।
सर, यस्तो हुन्छ, धेरै मान्छे नि यो एक हप्ताभित्र लगभग लगभग धेरै मान्छे जस्तो यतातिर आइसक्छन् क्या अब यो त्यो कारणले गर्दाखेरि
को? म त म
उम्,
भोलिकै आगो ताप्ने त हो नि।
म त धेरै पेल्नु भयो भने गएर राम्रो राजोपालाई उम्मेदवार गरिदिनु।
अरू त्यही त घन्टीहरू चाहिँ घन्टीको बाहुन बाजा बज्ने हो कि काङ्ग्रेसको भोट लान खोजेका थिए, अब अब लान सकेनन्।
अनि अब यस्तो हो, मान्छेलाई धेरैलाई अहिले के आशंका थियो भने देउवालले रुख चिन्ह र चार तारा पाउँछ भनेर पो अलिकति नखुल्न सकेका हुन् होइन। अब यो फुल्ने बित्तिकै धेरै खुल्छ नि अब गगनतिर थोरै हुन्छन्। अब उयो गगनले भनेको थियो नि एउटा इन्टरभ्यू, मै जहाँ खडा हुँदा वहीँ से लाइन सुरु होती भने जस्तै अब लाइन सुरु हुन्छ सर, हेर्नुहोस्।
तपाईँहरूले धेरै लिङ्ग गरेर घन्टे घन्टे भनेर सुनेर काङ्ग्रेसको त सुध्रियो, रासोपा सुधार्नु पर्ने भयो भनेर लाग्नुपर्छ है क्या हो चुनाव लड्न? के हो जनक सर, अलिअलि चन्दा पठाउनुहोस् त।
छोड्नुहोस् सर, छोड्नुहोस्, अब रासोपा छोड्नुहोस्।
टाउको फेर्नु पर्यो के अब।
गोर्खाको पार्टी सभापतिले हार्दिक बधाई हालिसक्यो है हाम्रो गोर्खा सर।
अब राघव सर टाउको फेर्नु पर्यो कि टाउको भएन राजसभाको।
टाउको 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 यस्तो छ सर, टाउको अब यसपालि चुनाव लड्दिनँ भनेको थियो क्यारे, अनि अर्कोचोटि टाउको फेरिन्छ।
एक्ज्याक्टली, मैले डे वानबाट भनेकै यही हो।
यो टाउको त तपाईँको फेर्नलाई, टाउको फेर्नलाई तपाईँहरू अहिले भर्खर टाउको फेरेर आएर टाउको फेरिन चाहिँ त्यत्रो ठुलो कुरा हो भन्नेतिर बस्नै पर्दैन। जस्तै अब टाउको नफेरिने भने माओवादीमा हाम्रो जनक सरको पार्टीमा थियो, त्यहाँ तपाईँको सिङदेखि पुछारसम्म फेरिहाल्यो एकैचोटि, होइन? देखिहाल्नु भयो। टाउको के, टाउको मात्रै फेर्नुपर्छ होइन भनेदेखि सिङदेखि पुछारसम्म फेरिनुपर्छ जनक सरको पार्टी जस्तो
अँ।
नयाँ न्वारन गरेर।
सिङ पुछार त टाउको हेर्नुहोस्, सिङ पुछार जति राम्रो भयो भने टाउको राम्रो भएन भने त्यो हात जतिसुकै बलियो भयो भने प्यारालाइसिस हुन्छ।
टाउको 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 त फेरिन्छ, टाउको त फेर्नै पर्छ सर, त्यसमा मेरो सरहरूको कुरामा असहमति छैन। टाउको फेरेन भनेदेखि सिङ पुछारदेखि जान्छ भनेर चाहिँ जनक सरको पार्टीले देखाइसक्यो होइन। उहाँ त्यत्रो प्रमुख दल बनेर अहिले सिङ पुछारै नहुने, के खुर खुर समेत नहुने गरी गएको हेर्दा हेर्दै पनि अब किन टाउको बढी त्यो ऊ भयो भने, खराब भयो भने समस्या आउँछ भन्ने कुरा त सिङमा किरा पऱ्यो भने त्यो बोका पनि जुध्छन् भने जस्तो हो सर, त्यो एकदम सत्य कुरा हो। अनि त्यसमा मेरो आपत्ति छैन। मल्टिपार्टी डेमोक्रेसी हुँदै गर्दाखेरि एउटा दल मात्रै शुद्ध सङ्लो राम्रो भएर पुग्दैन। तर अब एमालेमा केपी ओलीलाई अथवा भनौँ केपी ओली समर्थक मित्रहरूलाई जसलाई चाहिँ नि के अरे तेलको ठाउँमा तालुमा पानी ठोक्न पर्ने भएको थियो, उहाँहरूको अहिले त्यो कुनै के पनि बन्द भएको देखेर बुझ्नु भएन। हामीलाई चाहिँ एक किसिमको त्यो राजनीतिक माहौल बन्दैछ कि क्या हो। हिजो जेनजी आन्दोलनको त्यो जेनजीको मुभमेन्ट घटाउनको लागि, त्यो घटना घटाउनको लागि प्रमुख कारकहरू मध्येको एकजना शेरबहादुर र केपी ओली। केपी ओलीको त अझै चुरीफुरी बाँकी छ, शेरबहादुरको त सिद्धियो। अब यहाँ चाहिँ नि यो निर्वाचन पनि सम्पन्न, निर्वाचन हुँदैन हुँदैन भनेर उफ्रिनेहरूको अगाडि ट्वाक्क निर्वाचन पनि भएर सर्लक्क चाहिँ नि दाईहरू भित्र गएर खोरमा बस्नुभयो र अनि ती खालका दिनहरू आउन थाले भने अनि तपाईँको घन्टीको त्यो रालो फेरिन कुन चाहिँ नौलो कुरो हो सर? घन्टीमा रालो त जहिले पनि फेरिन्छ। जुन त्यो रालो गतिलो भएन र घन्टी बजेन भने रालो त फेर्ने नै हो, नौलो कुरै हुँदैन त्यो। आनन्दले त्यो पद्धति हो, त्यो काङ्ग्रेसले सुरु गर्यो, अब त्यो राम्रो चिज हो भन्नुपर्छ, त्यसमा चाहिँ तारिफ गर्ने हो क्या। जनक सर फेरि भागिहाल्नुहुन्छ आफ्नो पार्टीको कुरा गरेर गरिहाल्छ, के गर्ने, बानी खराब छ क्या उहाँको।
थाहा छैन, यतै हुनुहुन्छ।
होइन, राघव दाजु त खुसी देख्छु त हौ म त। अनि रासोपाल झन् थोरै भोट ल्याउनै पर्ने यस्तो कुरा भए त झन् खुसी हुनुहुन्छ।
म चाहिँ सुन्नुहोस् न, तपाईँको थोरै भोट ल्याए पनि मल्टिपार्टी डेमोक्रेसीमा ऊ पनि रहिराखोस् भन्ने मात्रै हो। मैले तपाईँको ऊ चाहिँ सकियोस् अनि के अरे काङ्ग्रेस चाहिँ सकियोस् यो त्यो भनेर कहिले भनेको थिएँ? मैले कुनै दिन भनेको थिएँ? मैले त्यो एमालेकै महाधिवेशन हुने होला नि, ओलिभेसन भएर मात्रै झ्याउ हो, एमाले चाहिँ सुध्रिएर आयो भने एमाले चाहिन्छ भनेर त्यो बेला पनि भनेको थिएँ। जहिले पनि म त त्यो के भन्छ राजनीतिको शुद्धिकरणतिर, राजनीति सङ्घ लिएर जानेतिर। अब गगनले त्यो तपाईँको के भन्छ प्रजातान्त्रिक समाजवादलाई राम्रोसँग अँगालेर लैजाउन्। अब गएर गगन पनि आएर के अरे केपी ओलीसँग मिलेर छ्यासमिसे तपाईँको त्यो लिङ्ग नछुटिएको राजनीति गर्न छोडुन् होइन, उनले आफ्नो धारको राजनीति पद्धति हो त्यो काङ्ग्रेसले सुरु गर्यो, अब त्यो राम्रो चिज हो भन्नुपर्छ, त्यसमा चाहिँ तारिफ गर्ने हो क्या। जनक सर फेरि भागिहाल्नुहुन्छ आफ्नो पार्टीको कुरा गरेर गरिहाल्छ, के गर्ने, बानी खराब छ क्या उहाँको। तपाईँको चार तारा र रुख बाघ एमाले हुने, अनि तपाईँको सूर्य बाघ चाहिँ काङ्ग्रेस हुने कुरा नै जहिले आपत्तिको कुरा थियो। त्योभन्दा बाहेक म बसेर तपाईँको रचनात्मक सहयोग।
रचनात्मक तपाईँको आलोचना सुनिएन नि दाजु घन्टीको तपाईँको रवि लामिछानेलाई क्लिन चिट दिँदाखेरि त्यतिखेर तपाईँको रचनात्मक क्रिटिसिजम सुनिएन है दाजु, त्यो बारेमा पनि हल्का भनिदिनु।
कसो भन्नुभयो?
हाम्रो जीबी राईलाई, रवि लामिछानेलाई, छवि जोशीलाई तिनीहरूलाई चाहिँ क्लिन चिट दियो नि अस्ति नेपालको चाहिँ सरकारले। हो, यसको बारेमा तपाईँको फेरि केही पनि आवाज सुनिएन त, यति सोधेको।
होइन, क्लिन चिट दिए होइन त्यो। यस्तो होला ड्रिम सर।
कहिले कसरी जीबी राईलाई पनि दिएको हो? मलाई त्यो त थाहा थिएन।
हो, रवि रवि जीबी छवि सबैको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने निर्णय गरेको छ सरकारले, होइन?
हजुर, लेटेस्ट हो दाजु, हो।
मानवीय कार्यालयले सबैको एकमुष्ट
सम्पत्ति
अपराध।
अपराध।
अपराधको कहाँ भनेको थियो र? मैले त त्यो त हेरेको छैन है सर।
दुइटै दुइटै
सम्पत्ति शुद्धिकरण त हो नै हो होइन, तपाईँको सङ्गठित गर्ने विषयको समर्थक त देख्न सक्नु होला, देख्नु होला, तर म आजको दिनसम्म पनि थिएँ जस्तो लागेन अनि भोलि पनि हुँ जस्तो मलाई लाग्दैन।
दुइटैको चाहिँ फिर्ता।
यद्यपि म तपाईँलाई एउटा दुईटा बुँदागत रूपमा भन्छु, रवि लामिछानेलाई सहकारीको मात्रै सहकारीमा छुट पाउनु पर्ने कुनै त्यस्ता आधार अथवा विशेष कारणहरू थिए होला, थिएनन् होला। अनि जे चिज त्यो प्रपरली अब यति बेला पनि गगन थापाले, अब तपाईँ हामी आफ्नै ठाउँमा बसेर कुराकानी गरौँ, गगन थापाले संसदमा अस्ति नै पनि यी हामी प्रमाण देखाउँ भनेका थिए। अब हामी फेरि पनि त्यो चिज उठाउन नसक्ने अवस्थामा त छैनौँ। गलतलाई कहिले पनि तपाईँले सही भन्नु परेन, कालोलाई सेतो भन्नु परेन, तर के चाहिँ नगर्नुहोस् भन्दा सेतोलाई कालो पनि नभन्नुहोस् भन्ने मात्रै कुरा हो। सेतोलाई कालो र कालोलाई सेतो भन्ने कुरामा यी सबै कुराहरू कानुनी कुराहरू होलान्, अदालती प्रक्रियाहरू होलान्। अदालती प्रक्रियाहरू साँच्ची नै फेरिस्त एकदम त्यो फेयर रूपमा त्यो स्वच्छ भएर जान्छ भने तिनीहरूले पढ्ने कानुनका किताब एउटै होलान् र अक्षरहरू एउटै होलान्। हिजो तपाईँको त्यत्रा समय जेल कोच्न मिल्ने मान्छेलाई आज एकाएक छोड्न कसरी मिल्यो होला? आज एकाएक छोड्ने मिल्ने मान्छेलाई हिजो त्यत्रो समय कसरी जेल कोच्न मिल्यो होला भन्ने शङ्कास्पद प्रश्न छ। त्यो अन्यको हकमा छोडिदिनु, अन्यको मलाई जीबी अनि छविको हकमा थाहा भएन, म जान्दिनँ, म त्यो बोल्दै बोल्दिनँ, तर रविको हकमा मात्रै कुराकानी गर्नुहोस्। रविले बिना कुनै फैसला बिना पाउनुहोस् है, let me complete.
सर, राजेश सरले नबुझे जस्तो त्यो रवि छिबी जीबी रविको एउटै केस हो त, यी जोडिएकै केस हो त, अनि कसरी जान्दिनँ भन्न पाइयो त?
हो,
केसै एउटा हो।
होइन, कि उनीहरू चाहिँ नेपाली नै होइन भन्नु पर्यो दाजु।
म जान्दिनँ, मैले तर मैले त्यही त मैले सोधेकै त्यही हो, तपाईँले मलाई सिकाइदिनुहोस्। त्यसमा चाहिँ जीबी र रविको चाहिँ एउटै केस हो, जीबी चाहिँ फरार भएर बसे तपाईँहरूले भन्ने कुरो हो, रवि चाहिँ भेटिए लगेर जाग्दे। फैसला बिना कुनै पनि मान्छे दोषी करार पनि नभइकन लगेर सर्लक्क जेलमा राख्न नि मिल्ने पूर्वपक्षमा है। रवि तपाईँको अभियुक्त मात्रै हो, त्यो तपाईँको के अरे अभियोजन लागेको मात्रै हो, प्रमाणित त होइन जस्तो लाग्छ मलाई। अनि अभियोजनमै त्यत्रो समय राखेर एकाएक छोड्न पनि मिल्ने, प्रमाणितै गर्न नपर्ने भनेको तपाईँ हाम्रो हकमा तपाईँ हामीलाई नै त्यही चिज हुने हो भने हामीलाई चाहिँ के हुने रहेछ भन्दा 20 वर्ष जेलमा सडाएर ल निर्दोष भनेर छोडिदिए पनि भयो होइन। अनि हामी अपराधी नै हुँदा नि ल पछि हुने गरी भनेर पनि गर्न मिल्ने रहेछ।
तपाईँले रवि भन्नुभयो, रवि रवि जस्तै 530 जनालाई चाहिँ राखेको छ सर, होइन? 530 जना मान्छेले अब डेटा बुझ्दैनन्।
अब तपाईँहरूको यहीँनिर आएपछि चाहिँ कुराकानी लामो बनाउनलाई एकदम जोड्नलाई गाँस्नलाई माला गाँसे जस्तो क्या सर, एकदम माला गाँसे जस्तो गाँस्न हो।
छवि छवि सुरु अनि राजेश सर सुन्नुहोस् है, मैले सुन्नुहोस्, मैले यो भनेको छैन कि, सुन्नुहोस् है, यो भनेको छैन।
530 जना 1020 जनाका तथ्याङ्कहरू चाहिँ होइन, तपाईँको रविलाई लागेको मुद्दामा रवि सहकारीको ठगीमा, सहकारी ठगीमा परेकोमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जाने कुराको हकमा आउनुहोस्। पढेर बसेर कुनै समय चिया खाएर बसेर दस्तावेज हेरेर यहाँनिर चाहिँ यस्तो रहेछ नि, ल हेर तैँले भनेको कुरा यो मिलेन भनेर अक्षरश पाइ पाइ केलाएर हेरौँला, त्यो हेर्न तयार छु म। तर तपाईँको कसैलाई रिस उठेपछि रिसको उसमा साध्नको लागि के साध्ने भन्छ नि त्यो, तपाईँको दुश्मनी साध्नको लागि जेल कोच दिन नि मिल्ने, कसैलाई शरद परेपछि ए भाइ छोड्दै नि भन्न मिल्ने, त्यस्तो भन्ने हुँदैन क्या सर कानुनमा, त्यो चाहिँ हुनु हुँदैन। अब फेरि लगाएर हाल्न मिल्यो के, अझै पनि जागौँ, केही फरक पर्दैन। रवि बाहिर आएर मलाई के, भित्र गएर मलाई के, म कहिले तारिफ गर्ने अथवा विरोध गर्ने पक्षमा होइन, तर न्यायसँग चाहिँ हुनुपर्छ। एउटा मान्छेलाई 3 महिना जेल हाल्नुपर्ने हो भने त्यसलाई 3 महिना 15 दिन पनि हुनु हुँदैन, 2 महिना 15 दिन हुनु पनि हुनु हुँदैन। 2 महिना 15 दिन हुनु पनि 15 दिनको अन्याय हो, जसरी 3 महिना 15 दिन हुनु पनि अन्याय हो, घटी र बढी हुनु भएन। तर त्यो भइराखेको चिजमा मात्रै मेरो चाहिँ प्रश्न हो। तपाईँले त्यो प्रश्नलाई एकदम अनेस्टली बुझ्ने प्रयास गर्नुभयो भने त्यो प्रश्न मलाई चाहिँ मैले गलत प्रश्न गरेको छु जस्तो मलाई लाग्दैन।
राघव सरलाई ल यसैमा मैले भनिदिन्छु होइन, सरकार तपाईँको अस्ति भर्खरै यही जेनजी सरकारले पनि रातारात हाम्रो दुर्गा प्रसाईलाई समातेर मुद्दा दर्ता गरेकै हो, तर अदालतले छोड्यो क्या सर, कुरो बुझ्नु होइन, छोडेको त अदालतले हो। रविन्द्र मिश्र र धवल शमशेरलाई पनि एक हो कि 2 महिना चाहिँ जेलमा थुन्यो, मुद्दा चलायो हेर्नुहोस्, तर अदालतले प्रमाण पुगेन भनेर छोडेकै हो कि। त्यो एक तहसम्म एउटा मितिसम्म मात्रै चाहिँ तपाईँको सरकारले सक्छ क्या, तर त्यो 6 महिना 3 महिना 2 महिना हो कि कति ठ्याक्कै मलाई थाहा छैन होइन, त्यो 2-3 महिनाभन्दा बढी तपाईँको जुनसुकै मुद्दा लगाए पनि जतिवटा मुद्दा लगाए पनि थुन्न सक्दैन कि अदालतको आदेश बिना, प्रमाण बिना। मैले भन्नु खोजेको चाहिँ त्यति हो कि सरकारले चाहेर मात्रै सबै कुरा हुँदैन, त्यहाँ अदालतले तथ्य र प्रमाणका आधारमा फैसला दिएपछि मात्रै थुनिने हो कि।
एउटा दाजु यो राघव दाजुलाई इन्फर्मेसन हो एउटा। तपाईँ पनि कानुनको विज्ञ मान्छे हुनुहुन्छ, तपाईँ कानुन पढेको मान्छे हुनुहुन्छ, हामी त थाहा छैन। त्यही पनि हामीले सोसल स्टडिजमा के पढाएको थियौँ भन्दाखेरि एटर्नी जेनरल भन्ने हुन्छ, त्यो चाहिँ सरकारको तर्फबाट तिनीहरूले चाहिँ मुद्दा मामिला गर्छ होइन। सरकारले लगाएको मुद्दा चाहिँ उनीहरूले चाहिँ फिर्ता लियो अरे क्या दाजु, त्यति मात्रै भन्न खोजेको तपाईँलाई। अब यसको बारेमा तपाईँलाई थाहा छैन भनेर भन्नुभयो होइन। अनि चाहिँ अब अघि हाम्रो मिस्टर ब्रोले चाहिँ के भन्नुभयो भन्दाखेरि 500 कतिजनालाई मुद्दा चलाएको छ, तर तिनीहरू दुईजना तिनजनाको मात्रै चाहिँ मुद्दा फिर्ता लियो होइन। अदालतले ऊ गरेको होइन, अदालतले तपाईँको छुटाएको होइन, त्यो मुद्दा उनीहरूले चाहिँ फच्चे गरेको होइन। गरेको चाहिँ कसले भन्दाखेरि सरकारले। किन गरौँ त भनेर तपाईँको शङ्का लाग्यो भन्दाखेरि रवि लामिछानेले गएर तपाईँको राम्रो ट्युनिङ मिलाए होइन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ छुटकारा दिइयो भन्ने कुराको प्रश्न मात्रै सोधेको दाजु, अरू त्यसमा केही पनि छैन तलमाथि।
यो सहकारी केसमा पनि त हाम्रो इच्छाराज तामाङलाई पनि त पहिलेदेखि नै सम्पत्ति मुद्दा शुद्धिकरणको मुद्दा छ त, छैन र? उसको पनि सहकारी केस हो, पैसा हिँड्ने केस हो।
होइन, अब तपाईँको मान्छेले पैसा पैसा अरूको हिनेमेना गर्ने, तपाईँको भ्रष्टाचार गर्ने अनि तिनीहरूलाई छोड्दै जाने हो भने देशको कानुनी राज कहाँ गयो क्या होइन? अब तपाईँको कसैले ब्याङ्कको पैसा लुट्दै हिँडे अथवा तपाईँको दुर्गा प्रसाईको केस लिएर दुर्गा प्रसाईले तिर्दिनँ भनेर भन्दै हिँड्यो भने अब उसलाई छुटकारा दिने हो त सधैँभरि?
भीमार्जुन आचार्यले कडा रूपमा प्रतिवाद गरेका छ। भीमार्जुन आचार्यले कुनै कुनै बेला भीमार्जुन आचार्यले त्यही रवि लामिछानेलाई रातारात चाहिँ समात्दाखेरि सरकारको कडा प्रतिवाद चाहिँ आलोचना पनि गरेका
यो मुद्दा पर्दै पर्दैन बुल्जी मिस्टर जान्छ जाँदैन यो विषयमा चाहिँ।
थिए। अब अदालतमा आउँछ के हुन्छ अब ठ्याक्कै थाहा छैन।
तपाईँ गर्न नहुने काम गर्ने। जम्मैलाई पाँच त्यो सबैलाई सेट लाएर छोडे हो कि दुई तिनजनालाई मात्र छोडे? जीबी राई पनि छुट्यो होइन?
तिनजना छोड्यो दाजु। यो मुद्दामा, रवि लामिछानेको मुद्दामा जो जो सङ्गठित अपराधमा मुद्दा परेको थियो तिनीहरूलाई छोडेको दाजु।
जीबीलाई सबैलाई छोडेको
जीबी राई र ओहो, त्यसो भने अब के जीबी राई पनि खोटाङबाट आएर चुनाव लड्छ त घन्टीबाट के हो कुरो?
छोडेको भन्दा नि दाजु मुद्दा मुद्दा फिर्ता लिएको हो क्या सरकारले।
मुद्दा फिर्ता लिनलाई उसले।
हजुर,
सबै
किनभने राज्यले ऊ दिने हो नि त मुद्दा त राज्यले।
बुझाएर आएको त अनि त्यो पनि के
हो, फेरि त्यो चाहिँ तपाईँको त्यो चाहिँ अब तपाईँको बिच उसमा गयो होला, तपाईँको मुद्दा परिसकेको कुरा भयो, त्यो चाहिँ अदालतको कुरा भयो होइन। यतापट्टि फेरि अर्को मुद्दा थियो क्या दाजु, यो सङ्गठित अपराध र चाहिँ के अरे अर्को दाजु, सङ्गठित अपराध र अर्को।
मौकामा चौका हालेछन्। यतातिर काङ्ग्रेसीहरू झगडा गर्न थाले, मौका मिलाएर।
हो, त्यहाँ तिनवटा मुद्दा थियो। सहकारी एउटा ठगी मुद्दा, एउटा सम्पत्ति शुद्धिकरण मुद्दा, एउटा चाहिँ एउटा सङ्गठित अपराध मुद्दा चाहिँ दुईटा मुद्दा सङ्गठित अपराध र तपाईँको सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ फिर्ता लिएको हो।
हजुर, सम्पत्ति शुद्धिकरण। हजुर। होइन, यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा भएको भए त्यो मान्छेले चाहिँ चुनाव लड्न पाउँदैन थियो, प्रत्यक्ष चुनाव। अब ठ्याक्क अगाडि चुनावको अगाडि लियो भनेपछि त अब यसको त रिजल्ट के आउँछ भनेर बुझिगइयो, चुनाव लड्न पाउने गरी यिनीहरूले फिर्ता लियो।
उ गरे जस्तो हुन्छ। ग्रे लिस्टमा परेको छ यही सम्पत्ति ऊ भयो भनेर अब ब्ल्याक लिस्टतिर जाने होला देश। समा भन्छ जहाँ हुन्छ उता त्यो एउटा समाको पनि छोड्दै जान्छन्। अब 500 जनाको मुद्दा फिर्ता हुनुपर्ने स्थिति बन्यो भने त।
होइन, तपाईँको सहकारीको पैसा हिनामिना भएको मान्छेलाई चाहिँ कसरी न्याय भयो त्यसमा?
डिसमिस भयो, कसले तिर्ने सत्य।
राज्यले त न्याय दिनुपर्ने हो नि त, होइन र? न्यायको
ल अब के भन्नेहरू केही छ भन्ने कुरो? के को लागि जेनजी आन्दोलन भएको भन्दा यसकै लागि रहेछ।
हो, यस्तो कुरा चाहिँ राघव दाजुले बताउनु पर्ने हो क्या। त्यो अब त्यो कुरालाई चाहिँ ढाक्ने छोप्ने मात्रै होइन, यो कुराको बारेमा त अब क्रिटिसिजम आयो तपाईँको आफ्नो माथि तपाईँको लिडरसिपलाई लगेर भन्नु पर्यो होइन।